Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, आज हामी गुरुदेव तेजप्रसाद काफ्ले उपाध्याय गुरुदेवसँग बसेर एउटा संवाद गर्दैछौँ। उहाँ एउटा विशिष्ट किसिमको साधक हुनुहुन्छ र हाम्रो अत्यन्तै आग्रह पश्चात मात्रै उहाँले हामीलाई संवादमा यसरी जोडिन स्वीकार गर्नुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, कार्यक्रममा स्वागत छ, नमस्कार। हजुरको उमेर कति भयो गुरु?
म अहिले 85मा हिँड्दैछु।
85मा हुनुहुन्छ।
हजुर, 84 पुरा भयो।
हजुर, हामीले चाहिँ यो कार्यक्रममा विगत 4-5 वर्षदेखि विभिन्न ठाउँमा गएर साधु सन्तहरूसँग भेटेर जीवनको बारेमा बुझ्ने प्रयत्न गरिरहेका छौँ। गुरुदेव, मान्छे भएर यो संसारमा आइसकेपछि गर्नुपर्ने शाश्वत कुरा के हो र सनातनी हुनु भनेको के हो र मान्छे नै हुनु भनेको के हो र मान्छे भएर आइसकेपछि गर्नुपर्ने, गर्नै पर्ने, मर्नुभन्दा अगाडि गर्नै पर्ने प्राप्य तत्त्व के हो, कसरी प्राप्त गर्ने हो, त्यही चिजको खोजी गरिरहेका छौँ। अब हजुरले चाहिँ यस विषयमा चाहिँ हामीलाई प्रकाश पारिदिनु पर्यो।
तपाईँलाई एउटा छोटो कुरो भनिहाल्छु पहिला। म त्यति कहाँ थियो बास अघि म को थिएँ, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिँजडा लेदो भएँ।
आहा, हो
पिँजडा भनेको शरीर, मान्छेको शरीर।
हो।
कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिँजडा लेदो भएँ। अब कहाँ छ जानु, अब कहाँ छ जानु, कुनै साथ लिकन
तँलाई मालुम छ कि यो कुरामा।
तँलाई मालुम छ कि यो कुरा मन। यसैले ब्रह्माण्ड निखार्यो। तपाईँले सोधेका सबै कुराहरू निख्रे।
हो हो।
त्यो भन्ने जुन विद्वान हो, हाम्रो कविजीले जुन अनुवाद गर्नुभयो, पौडेलजीले, हामीले पढ्दाखेरि त साधारण रमाइलो मानेर पढियो।
लेखनाथ पौडेलज्यू।
हेर्दै हेर्दै जाँदा हेर्दै हेर्दै जाँदा त्यति त्यो दर्शन राम्रोसित अध्ययन गर्ने हो भने पिएचडी अनेकौँ मान्छेले पिएचडी गर्न पुग्छ त्यसले, धार्मिक विषयमा, आध्यात्मिक विषयमा, हरेक कुरामा, होइन?
हजुर।
कहाँ थियो बास, हेर्नुहोस् कहाँ थियो बास, यो कति ठुलो कुरो छ, मान्छेले बुझ्ने, हल्कासँग लिइदिएछ। कहाँ थियो बास अघि म को थिएँ होला भनेको त्यो अघि म को थिएँ भनेको को थिएँ होला, या डाङ्ग्रे थिएँ, या गाई थिएँ, या अनेक प्रकारका भन्न नहुने जन्तु थिएँ।
हो,
अघि म को थिएँ भन्नाले मान्छे थिएँ भन्न परेन, परेन।
परेन।
अघि म को थिएँ भनेपछि कुन नाम गरेको जीव थिएँ म, होइन?
थिएँ, हो।
अघि म को थिएँ, कसो हुँदा यो पिँजडा लिँदो भएँ म। यो पिँजडा नि भयो नि, यो त सबैले बुझेकै कुरो भयो, व्याख्या गर्न परेन। पिँजडा लिँदो भएँ। अब तपाईँले सोधेको कुरा कसरी मान्छे आयो, मान्छे भनेको के हो भन्ने कुराको प्रसङ्ग चाहिँ यही एउटैले पुर्याइदियो। कसो हुँदा यो पिँजडा लिँदो भएँ। अब फेरि कहाँ छ जानु, ए मन लौ भन त, भन त मन कहाँ होला जाने, जाने कहाँ होला, उनी रामलाई थाहा होला, जाने कहाँ होला भन्छौँ नि हामीले। त यही कुरो जाने कहाँ होला, यो सबभन्दा ठुलो कुरो हामीले बुझ्नुपर्ने कुरो नै। अब के थियौँ, कसो भयौँ, यहाँ कसरी आइयो, यो कुरो साह्रै बुझ्न परेन। आइ भइयो भइ भइयो, होइन?
भइभयो।
मुक्कर बुझ्नु पर्यो के त भने कहाँ छ जानु कुन साथ लिकन, यही हो मुक्कर बुझ्नु पर्ने। कहाँ छ जानु कुन साथ लिकन, हेर यहीँनिर छ गहिरो कुरो। तपाईँले सोध्न खोजेको नि त्यही हो। कवयो पत्र मोहिता, ऋषि महर्षिहरू ठुला ठुला कवि, कवि भनेका कविता लेख्ने मात्रै होइनन्, कवयो पत्र मोहिता, ऋषि महर्षिहरूले पनि जीवन बिताए यसैमा मोह भए।
एकै यसमा एक यहीँ छ, एउटा मान्छे यहीँ छ, तर ठहर्याउन कसैले सकेका छैन। कवि प्यत्र मोहिता, कवि भनेका ऋषि महर्षिहरू पनि मोहिता मोह भए। यसलाई कहाँ जाने के गर्ने भने फैल्याउनलाई नि आखिरी निखार्नलाई चाहिँ नि कवयो प्यत्र मोहिता कहाँ छ जानु कुन साथ लिइकन भनेको त्यही हो। अब तपाईँको एउटै कुरो के त भने, अब एउटै कुरो त के बुझौँ भने कहाँ छ जानु कुन साथ लिइकन कसरी के भइन्छ भन्ने कुरा जम्मै मान्छेले बुझ्न पर्ने भयो, बुझ्न गाह्रो हुन्छ, सकिन्न। आफ्नो आफ्नो अध्ययनले भेटेको कुरा भन्दैन मात्रै हो। कति अध्ययन गरियो, आफ्नो मनले के ठहर्यो। अनन्तबाट बटुवा छ एक हो होइन। अनन्तबाट बाटा कतिजना कोही सम्प्रदाय विष्णु वैष्णव सम्प्रदाय छ, कोही सम्प्रदाय छ, कोही भक्त सम्प्रदाय छ, कोही कृष्ण प्रणामी सम्प्रदाय छ, कोही शैव सम्प्रदाय, विभिन्न होला। अनन्तबाट भनेको त्यही त्यसैमा अल्मलिएका होइन। अनन्तबाट बटुवा छ एक यो बटुवा म भएँ तपाईँ हुनुभयो अहिले। अनन्तबाट बटुवा छ एक यो यसै महारङ मगिँदा जन्म गयो। तपाईँ सोध्दै हिँड्नु भएको छ, मैले भन्दै गएको छु सबैलाई, के कहाँ जान्ने भएर मैले भनिरहेको छु। म त ठुलो मान्छे हुँ कि ब्रह्मलोक पुर्याइदिने मै हुँ कि भनेर म बोलिरहेको छु, तपाईँले कोसँग गयो होला भन्ने हिँडिरहनु भएको छ। यसै महारङ मागिँदा जन्म गयो। अब फेरि बेला त आइसक्यो, म 85 भएँ, धन्न 85सम्म बाँचेँ, तपाईँलाई अलिकति नै रहर होला बाँच्ने। यसै महारङ मगिँदा जन्म गयो, छँदैछ शङ्का छँदै, यति हुँदा पनि भन्न मैले पनि जानेको छु, सुन्न तपाईँले पनि जान्नुभयो। छँदैछ शङ्का, अझै पनि हो कि होइन कुन त टुङ्गो लागेन अझै। छँदैछ शङ्का कृत्य हो कुन कुन बाटोमा जाने हो, कसरी जाने हो भने यो तपाईँले भनेको कुरो बडा गहिरो छ। म पहिले हाला हुन्छ, म निखारेर भन्न त सक्दिनँ, म निखारेर भन्न त तपाईँलाई चित्त बुझाउन त सक्दिनँ, तर म आफूले जानेको अनुभव कुरा भन्ने हो। अब यो धेरै गहिरो कुरा हो। तपाईँले यस्तो कुरा सोध्नुभयो, जीवनभरि अध्यात्ममा लागिरहेका मान्छेहरूलाई पनि अध्यात्मवादी हुन भएर हिँड्न सजिलो छ, त्यो भित्रको कुरो कोट्याउनु साह्रै गाह्रो छ, साह्रै गाह्रो छ। मैले तपाईँलाई अत्यन्त मेरो भाग्यले शिवजीको मन्दिरमा सानसले बडो विपरीत छु, परीक्षितले झैँ तपाईँले हात जोडेर सोध्नुभयो, यसो हेरेँ म हेरेँ, विभिन्न ठाउँ गएको, म हजुरसँग भेट्न मन लाग्यो भन्दा भाइ हो त भने हो, भनिरहेर साध्य पनि हुन्न, भनिरहनु पनि आवश्यक छैन भन्छु मैले। इच्छुक चाहिँ नि आउँछ लान्छ कुरो, त्यो त अर्कै कुरा हो। अब अलिअलि सुरु गरौँ,
हजुर।
के गरौँ त भन्दाखेरि मैले भनिसकेँ अघिल्लो कुरा, अघिल्लो जुनीको कुरा, अहम वेद्मि न त्वं वेत्थ। ए अर्जुन, जन्मानी तब चार्जुन, तिम्रो र मेरो जन्म त सयौँ जन्म बितिसके, हजारौँ जुनी बिते। अर्जुनलाई भन्नुभयो भगवान्ले, तपाईँले सोधे चाहिँ अघि के के थियो, को को थियो? अहम वेद्मि न त्वं वेत्थ, मैले जान्दछु हेर अर्जुन, तिमीले त जान्दैनौ है। धेरै सयौँ जुनी, सयौँ भनेको मात्र हजारौँ जुनी भनेको यसको अर्थ हो। हजारौँ जुनीसम्मका कुराहरू मैले जानेको छु, मैले सबै भोगेको छु भन्नाले भगवान् श्रीकृष्ण हाम्रो हिसाबले दर्शनमा यो भौतिक दुनियाँमा भगवान् श्रीकृष्णले जुन अवतार लिनुभयो, आज झन्डा झन्डै 5100 5200 वर्ष अगाडि, त्यो दिन पनि आउँदैछ अहिले हामी भन्ने, अब आइसकेको छ त्यो कृष्ण जन्माष्टमी होइन।
हो हो, आइसकेको छ।
त भगवान् श्रीकृष्णले यसरी भन्नुभयो, कृष्ण दार्शनिक हुनुहुन्थ्यो, ठुलो ठुलो दार्शनिक, त्यो कुरो अर्जुनलाई भनिदिनु भयो। अर्जुन विचित्र परे, अनि पछि मात्रै बल्ल विराट रूप देखाउनु भएको कुरो छोटकरी यहाँ जाऊँ।
अघिल्ला जुनीका कुरा बुझ्न सायद प्रभुलाई पनि गाह्रै थियो होला, प्रभुले जान्नुभयो, नजानिकन यसो उसो सबै कुरो के गर्ने के नगर्ने भन्ने कुराको टुङ्गो लाउने र गर्न सक्ने मान्छेको नाम ईश्वरै हो। ईश्वर भन्नुको मतलब अरू कुरो केही छैन। के गर्न सकिन्छ, के गर्न सकिन्न, के गर्न पर्छ, यसको टुङ्गो लाउनेलाई समर्थवान पुरुषलाई हामीले ईश्वर भन्नुपर्छ। देवताहरू सस्तै हुन्छन्। पूर्व अत्यन्त पुरानो हाम्रो वेदले भनेको भन्दा नि अझ अगाडि कुरा, वेदले बताएको कुरो भन्दा पनि अझै अगाडिका कुरा बुझ्नेलाई हामीले परमेश्वर भन्छौँ, परम ईश्वर। उनलाई पनि बुझ्न गाह्रो छ, को हो कसो हो के हो भन्ने। मान्छेको जुनी कसरी हुन्छ भन्न त बडो गाह्रै छ। यस्तो यस्तो काम गर्यो तत्व यान्ति मनुष्यतम, यस किसिमले राम्रो किसिमले काम गर्दै गर्दै गएका त्यहाँ विधि पद्धतिहरू छन्। जस्तै एउटा जातिकै कुरा हेरौँ, जाति भनेको एउटा वर्ग हो। जाति भने बाहुन भन्यो, क्षेत्री भन्यो, वैश्य भन्यो, शूद्र भन्यो, यो जम्मै के हो? वर्ग हो। एउटा जातिको नाम लिने बित्तिकै जे भन्न भ्याउँछ नि, होइन। त्यो एउटा कुन कुनले कुन कुन काम गर्न सक्यो त्यही आधारमा त्यो जाति बनेको हो। ब्राह्मणले राम्रो किसिमसँग आफ्नो सद्धर्म, अर्कालाई निन्दा नगर्ने, ईश्वरको खोजी गर्ने, तपाईँले जसरी चासो राख्नु भएको छ अहिले त्यसै गरी चासो राख्ने, ब्राह्मणले चासो राख्नुपर्छ। मनुष्य रूपेण मृगाश्चरन्ति, होइन भने त्यो मान्छेको रूप लिएका पशु हुन् ती। मृग भनेका पशुहरू हुन्। मृग बना हिँड्ने दौडने मार्ने मृग होइन, मृग भनेको जम्मै पशु जति। मनुष्य रूपेण मृगाश्चरन्ति, मान्छेको रूप लिएका बाँदर, बाघ, भालु, अनेक प्रकारका मृगहरू हुन् तिनीहरू। अहिले ज्ञान छैन भने ज्ञानै नहिन पशुभी समाना, ज्ञान छ भने मान्छे भए, ज्ञान छैन भने ती पशु भए।
अब हजुरको बुझाइ अनुसार हामीले आएको कहाँबाट हो भन्ने कुरा त अब आइसक्यो भन्नुभयो हजुरले नै, होइन? आइसक्यो, अब आइहाल्यो, अब जहाँबाट आएको भए नि आइयो आइयो।
आइयो
अब कुरा चाहिँ गर्न पर्ने चाहिँ के हो?
भन्न ल तपाईँले सोध्नुभयो त्यही कुराको भन्न पर्यो, खोज्यो पनि त्यही थिएँ मैले, त्यो ऐनै भने आउने आइसक्यो, कसरी आयो भन्न त भने हुन्छ। ततो याति मनुष्यतम, यदि कर्म गरिसक्यो भने मान्छे हुन्छ भनेको छ है। कर्म यदि एउटा उदाहरणको लागि चाँडै नै कुनै पनि ग्रहणको बेलामा नुहाएन भने मोक्ष हुँदा अरू सुरुबाट अन्त्यसम्म ननुहाए पनि ग्रहण मुक्ति हुने बेला, ग्रहणले छोड्ने बेला यो के दियो छ त भने मान्छेले एउटा उदाहरणै दिइहालेँ। ग्रहण भनेको यति ठुलो कुरो रहेछ, यति ठुलो कुरो रहेछ त्यो ग्रहण प्रकृतिको एक किसिमको साह्रै ठुलो, साह्रै ठुलो घटना हो त्यो। मान्छेले ग्रहण माथि आकाश केही हुन्न खान लाग्यो त ग्रहण भनेको एउटा ग्रह हो भन्यो आइसक्यो केही बतायो है, त्यो होइन। त्यो एउटा प्रकृतिको भयानक विक्षोभ, भयानक ठुलो भूकम्प भनौँ, भयानक ठुलोको एउटा प्रक्रिया हो त्यो ठुलो। त्यो त्यस बेलामा अरूले नै मान्छेले भनेको छ है, मान्छेले यदि मोक्षसम्म नुहाएन भने सके कुरुक्षेत्रमा नभए समुद्रमा नभए गङ्गाजीमा नभए खोलामा नभए घरकै धारामा भए पनि नुहाएन भने न पुनर्जाय त्यही भूमि, त्यो मान्छे भएर कहिल्यै पनि जन्मन्न भनेको छ। तपाईँलाई एउटै कुरो यही यस्तै कुरो भन्नुपर्छ, अरू कुरो होइन। तपाईँलाई सोद्धा मनुष्य हुनलाई यस्ता हुनै सकिन्न, यो काम गर्यो भने मान्छे भइन्छ भनेर शास्त्रमा धेरैसँग व्याख्या छ, गुरुहरूले जान्नु भएको छ, अरूहरूले पनि शास्त्रमा छ, हेऱ्यो भन्यो भने हुन्छ, यो काम गर्यो भने मनुष्य हुन्छौ, यो काम गरेनौ भने मनुष्य हुन पनि सकिन्न। अनि अरू सामान्य ठिक।
जुनिया जान पनि सकिन्न भनेर पनि भनिरहेछ। त्यो कुरो छँदैछ शङ्का अवकृत हो कुनोबाट मैले भन्न खोज्छु फेरि। त्यो जति भन्यो मैले जम्मै टुङ्ग्याउन सक्दिनँ, मैले कसरी भनिदिउँ तपाईँलाई टक्क भनिदिँदाखेरि त गुरुले गजबले भन्नुभयो भन्नु होला, त्यहाँ मैले गलत पनि भन्न सक्छु, त्यसरी भन्ने होइन। होइन, जुन कुरो छ त्यसलाई यथार्थमै भन्न पर्यो। यथार्थमा भन्दा मैले यो काम गर्यो भने जान सकिन्छ भने ठक्कुवा दिन सकिन्न, तर गर्नुपर्ने ड्युटी चाहिँ नि भन्दैन यो ड्युटी भन्दैन यो ड्युटी चाहिँ नि के हो त?
जस्तो हजुर।
जस्तै मनुष्यको ड्युटी के त? हाम्रा महर्षिहरूले अब भनौँ सबभन्दा पहिला हाम्रा जेठा बाको नाम हो मनु। मनुका खलकलाई मान्छे भनिन्छ। मनु अपत्यम पुमान इति मानव। मनुका खलक छोराहरू अथवा स्त्री भई यिनको नाम हो मान्छे। उहाँले सबै बताइदिनु भएको छ। अब मैले आफ्नो स्वरले बोलाउँ भने मलाई पनि दोष हुन्छ, सुन्न आउने पनि घाटामा जान्छ, मान्न मान्छ उसले, ऊ पनि घाटामा जान्छ, मलाई पनि दोष हुन्छ। एउटा आधार त चाहियो, बिना आधार बोल्न त भएन। त्यसो भएर म मनुजीले
अब हजुरले गुरुकुल पनि पढ्नुभयो होइन, हजुरले संस्कृत पढाउनु पनि भयो, पढ्नु पनि भयो, अब वेद पनि पढ्नुभयो, पढाउनु भयो। ती वेद शास्त्रले चाहिँ के भन्छन् त गुरु? हाम्रा शास्त्रले
वेदले
या पुराणहरूले चाहिँ के गर भन्छ?
छोटकरी यहाँ बुझ्नुहोस् है, मैले अहिले भनेको छु, धेरै भनेर ऊ आउँदैन। वेद भनेको हाम्रो अन्तिम शास्त्र हो, सबभन्दा ठुलो शास्त्र हो संसारका मान्छेको लागि। इसाई, बुद्ध, जैन, हिजोआजका ओशो, हिजोआजका इसाई आदि गरिएका मान्छेमा इस्लाम आदि धर्म आफ्ना आफ्ना धर्म छन्, उनीहरूले गरून्, त्यसमा विश्वास गरेर गर्छन् भने केही छैन। म हाम्रो धर्मशास्त्रको अनुयायी भएको हुनाले भन्न खोजेको होइन, मेरो अध्ययनले भेट्टायो। मेरो अध्ययनले मैले अड्कल गर्दाखेरि मेरो छुट्टै कुरो भन्नुहोस् है, सबैलाई यही लागु हुनुपर्छ भन्दिनँ मैले। मेरो के छ, मेरो अध्ययन गर्दाखेरि वेद सबभन्दा माथिल्लो हो। वेदले प्रकृतिको र पुरुषको, प्रकृति भनेको एउटा स्त्रीवाचक हो, प्रकृति छ अनि पुरुष छ, दुईटाबाट नै यो संसार चलेको छ। कसरी जन्म्यो कसरी आयो भन्ने कुरा त हाम्रा पुराणमा कहीँ स्वस्थानीमा भगवान् विष्णु सुत्नुभयो, अनि त्यहाँबाट यस्तो निक्ल्यो, मधुकैटभलाई मारिदिनु भयो, विभिन्न किसिमले बोसाबाट यो पृथ्वी बन्यो, हाडबाट चाहिने पहाड बन्यो भनेर भने होला, कहीँ के छ कहीँ के छ, विभिन्न प्रक्रियाहरू छन्। अब वेद सबैभन्दा माथिल्लो हो। वेदबाट वेद भनेको के हो त भन्दा विद ज्ञानी, विद ज्ञानी, विद भनेको ज्ञान, विद भनेको जान्ने कुराको थुप्राको नाम वेद हो, ज्ञानको थुप्राको नाम वेद हो है। अब त्यो कति छ कहाँ छ कसले कसले सक्छ भन्न बडो बडो गाह्रो हुन्छ। जानिसकेपछि मैले भन्न धेरै सजिलो हुन्छ, जान्यो छैन कति जान्ने होला भनेर लागिरहनु राम्रो हुन्छ, जानिसकेँ भनेर भन्नु अलिक अलिक कम हुन्छ। त वेदले अहरह सन्ध्याम उपासित। यदि बाहुनको बारे मैले अहिले वर्ग छुट्याइदिएँ, वर्ग छुट्याएको के त राम्रो, बिहानमा झन्डै जाडा पनि बिहानको झन्डै हिजो आजको 4 बजेतिर उठेर जाडा पनि नुहाउने, पहिले व्रतबन्ध भइसक्यो, ठुलो विधि पुर्याइयो हाम्रो संस्कारमा। अब ऋषि महर्षिहरूले भनेकै आधार अनुसार व्रतबन्ध भएको छ। व्रत भनेको व्रत एउटा नियम, बन्ध भनेको बाँधिनु। त्यो एउटा नियम जुन बताइयो त्यसमा बाँधिनुलाई नै व्रत बन्ध, बन्ध भनेको बाँधिनु, व्रतमा बाँधियो। के व्रतमा भन्दाखेरि ब्राह्मणत्व हुने, ब्राह्मणत्व भनेको असल ज्ञान। कुन ज्ञान त?
कसैलाई निन्दा नगर्नु, अनावश्यक अर्काको धर्मको निन्दा नगरिदिनु, अत्यन्त ठुलो माया सद्भावसँग बस्नु, यो शास्त्रमा व्याख्या छ। अहिले भनेर त अब यतिसम्मै कति हो कति हो भनेकाले कैयौँ हामीले भन्छन् स्वस्थ अनि हजारौँ जीविका भएकाले पनि भन्न सकिन्न भने चाहिँ समयमा सबै कुराहरू निखार्नु त मैले कहाँबाट सक्छु र अलिकति निर्देश हो यो। स्वर्ग काम हो पशु न यजेत, स्वर्ग जान छ भने पशुले यजन गर भन्यो। पशु भनेको खराब, पशु भनेको चपक, पशु काट भनेको होइन, अर्थ लाउँछन् काट्ने। पशु भनेको अज्ञान, हाम्रो शरीरभित्रको जुन अज्ञान छ त्यहाँ दुईवटा कुरा हुन्छ, एउटा आध्यात्मिक हिसाबले भन्ने, एउटा बाहिरी आँखाले भन्ने। व्याख्या पनि दुई किसिमको हुन्छ, एउटा सांसारिक व्याख्या, एउटा परम आध्यात्मिक व्याख्या, दुई किसिमको व्याख्या हुन्छ है। मैले भन्दैन खोजेको पशु धर्मले के भन्छ, हाम्रो वेदले के भन्छ त भन्दाखेरि स्वर्गकामो पशुना यजेत, स्वर्ग जान चाहन्छौ भने स्वर्ग कहाँमा भन्यो, जान चाहन्छौ भने जाऊ भने होइन, त्यो त मान्छेलाई भनेको हो, त्यो अरूलाई होइन। फेरि मान्छेमा संसारका 8 अरब मान्छेलाई भनेको हो त्यो। अहिले 8 अरब मान्छेमा सबै परे, इस्लाम परे, ऊ परे, बुद्ध परे, ऊ परे, सबै परे। अब हाम्रो उसले के भने पशुना यजेत, स्वर्ग जाने हो भने पशुले हवन गर भनेको अभिप्राय अज्ञान मार, अज्ञानलाई काट, ज्ञान खोज। कुन कुन हो ज्ञानको भन्ने कुरो त धेरै छ, भनेरै सकिन्न। कुन ज्ञान हो? वैदिक ज्ञान खोज्छौ कि उपनिषदको ज्ञान खोज्छौ कि भागवत पुराणले बताएको मात्रै त्यही खोज्छौ कि अनि अलिकति जाने बुझे मान्छेले भनेको कुरो मात्रै सीमितमा ज्ञानमा भन्छौ कि? ज्ञान पनि अनन्त छन्, अनन्त किसिमका छन्, ब्रह्माण्ड एउटै छैन। एको हम बहुश्याम, म सृष्टिको क्रममा म एउटा हुँ, तर कसैले गनेर निखार्दैन, गनेर निखार्छु भनेर प्रयास पनि गर्न सक्दैन भनेर भनिएको छ हाम्रो शास्त्रमा, उपनिषदमै छ। एको हम, म एउटै हुँ। त्यो को हो को हो? हामीले विष्णु भन्छौँ, घरि शिवजी भन्छौँ, घरि दुर्गाजी भन्छौँ, यी विभिन्न कुरा छन्। म एउटा छु तर बहुश्यामा धेरै हुन्छु भन्नुको मतलब के हो भने पहिला सृष्टिको क्रममा एउटा सानो अज्ञान नदेखिएको पुरुष थियो भने अब हाम्रो हिसाबले भने पहिला ब्रह्मा विष्णु हुनुभयो, ब्रह्मा हुनुभयो, कमलबाट निक्ला ब्रह्माजी हुनुभयो, दुईवटा त भइगयो।
हजुरले भन्दै हुनुहुन्थ्यो कि स्वर्ग जान चाहन्छौ भने यजन गर, हवन गर, पशुले भन्नुभयो,
पशुले होइन, अब पशुले हुम हाल, पशुले पशु नै यजेत, पशुले यज्ञ गर।
होम अनि गर भन्यो।
हामीले चाँडै के भन्छौँ भने पशुले यज्ञ गर भनेको पशु काट काट भनेको अर्थ लाउँछौँ, त्यो चाहिँ अलि होइन। पराकाष्ठमा जाने, पराकाष्ठ र यही संसारमा घुम्ने कुरा हुन्छ।
अब यो कुरामा चाहिँ गुरु यजन गर्ने कुरा एउटा भयो, अर्को चाहिँ पाञ्चायन पूजन हुन्छ हैन, हामी घरमा पाञ्चायन पूजाआजा गर्छौँ, हजुर, यो कुरा रह्यो।
सुन्नुहोस् है मन लाग्यो।
र अर्को हुन्छ फेरि भक्ति गर्ने, भक्ति। र भक्ति भनेको चाहिँ एउटा आफ्नो इष्टदेव बनाएको हुन्छ मान्छेले। त्यही पाञ्चायन पूजनमा पनि आफ्नो इष्टलाई चाहिँ उसले बिचमा राखेर अरूलाई छेउमा राखेर पूजा गर्छ। कसैले विष्णुलाई पूजा गर्छ, कसैले देवीलाई गर्छ, कसैले चाहिँ शिवलाई गर्छ, आफ्नो आफ्नो श्रद्धा अनुसार गर्छ हैन। अब त्यो भक्ति गर्ने भक्तले गर्ने साधन र फेरि यो हवन आदि गर्ने साधन चाहिँ के हो?
ठिकै भन्नुभयो है, ठिकै भन्नु, प्रश्न हो यो, राम्रो गर्नुभयो। भक्तिमा यो जुन यजन यज्ञहरू ब्राह्मणले नुहाउने भने मैले 4 बजेको कुरो ल्याएको थिएँ। 4 बजे उठ्ने, नुहाइ धुवाइ गर्ने, गायत्री उसले पाएको छ, उसको मुक्तिको साधन भनेको गायत्री भनेको छ। गायत्री मात्र निष्णात हो, गायत्रीमा मात्रै संलग्न हुनु यो शुद्ध आत्मा भए शरीर भइसकेको मान्छे शुद्ध शरीर भयो भनेपछि व्रतबन्धमा एउटा कुरो त के गरिन्छ हामीले भने बुकुवा लाइन्छ नि। बुकुवा भनेको बेसार सेसार जम्मै कुरो मिलाएर लगाएको, शरीर ठिक गर्यो, शरीर बाहिरपट्टिको पखाल्यो, भित्रपट्टिलाई गायत्री दियो, मन्त्र दियो, हो दुईवटा दियो। त्यो गायत्री मन्त्र जप गर्छ, कसैको त्यो लालच गर्दैन, यज्ञ गर्न जाँदा पनि दिए दक्षिणा लिन्छ, नदिए यज्ञ गर्यो हिँड्यो, राम्रो शुद्ध तरिकाले ढाँट्न क्यार्न, जस्तै कुनै यज्ञ गरिदिए हुँदो म त्यहाँ जाम्ला मलाई बोलाइदिए हुँदो भनेर घटङ घुटङ मनपरी बोलेर हिँड्यो भने त नरक जान्छ। यज्ञ शुद्ध गर्ने किसिमले गर्यो, यज्ञ गर्यो, हवनहरू कर्म गर्यो, नुहाइ धुवाइ कहिल्यै छोडेन, वेद पढ्यो इत्यादि कर्म गर्यो भने त्यो र होइन श्राद्ध गर्नुपर्छ, बाबुआमाले यिनलाई उद्धार गर्नुपर्छ भनेर बाबुआमाको श्राद्ध गर्यो। त्यो एउटा भौतिक मात्र नभएर आध्यात्मिक कर्मकाण्डभित्र पर्छ। आध्यात्मिक कर्मकाण्ड भनेको हरेक प्रकारका कर्महरू हुन्छन् मान्छेका, त्यसका फाँटलाई विभागलाई हामीले काण्ड भन्छौँ, डिपार्टमेन्ट्सहरूलाई हामीले काण्ड भन्छौँ है। कर्मकाण्ड, कर्महरूको बाँडफाँड होइन, कुन कर्म गर्ने हो, पशुले हवन गर्ने हो कि मन्त्र मन्त्र जप्ने हो कि, तपाईँले भनेको एउटा कुरो भक्ति भनेर त्यता लाग्ने हो कि भन्ने कुरा। त्यो शुद्ध भक्ति चाहिँ नि बाहिर उपदेश दिएका कुरा नगरिकन शुद्ध भक्ति त्यसले पाउँदैन। त्यो शुद्ध भक्ति पाउनको लागि बाहिरी अरू साधन गरिन्छ, नुहाइ धुवाइ पाठ पूजा, मन शुद्धि हुन्छ, अर्कामा हिंसा गर्न हुन्न भन्ने कुरो भावना भइसकेको हुन्छ। मैले नराम्रो कुरो खान हुन्न, अरूलाई पनि नदिई, प्राणी जातिमा सबैमा बराबर मैले हेर्नुपर्छ, चराचुरुङ्गी इत्यादि सबैलाई मैले दिनुपर्छ भन्ने भावना लिँदै गयो भने अनि बल्ल पखालिन्छ, उनलाई चेतना आउँछ, भक्तिपट्टि बल्ल चेतना आउँछ। भक्ति गरेपछि भनेर बसेर मात्र त्यसलाई भक्ति सोझै आउँदैन, बहुत मुस्किलले। नारद ऋषिले भन्नुभएको छ नि त, वेद नारद ऋषिले ब्रह्माजीलाई, म यस्तो यस्तो थिएँ अघि कुनै ऋषिहरूको जुठो खाएर बसेँ, कुन के भएर पछि जन्मेँ भनेर भन्नुभएको छ भने भक्ति भने पहिला भक्ति आउनलाई, भक्ति भनेको राम्रो ज्ञान पनि भक्ति हो एउटा। भक्ति आउने भावना हुनु पनि त्यो राम्रो ज्ञान हुनु पर्यो। त्यसले राम्रो कर्म गरेको छ भने एउटा पेउनले अथवा कर्मचारीले, हेडमास्टरले अथवा सरकारको सचिवले, अहिलेको बिजुली विद्युत विभागको हल्ला खर्च भएको छ नि, तिनीहरूले राम्रो काम गर्दै गयो भने बरुवा हुँदै जान्छन्, ठेगाना पुग्छन्। त्यस्तै यतापट्टि पनि उसले राम्रो कर्म गर्यो, नुहायो। मैले तपाईँलाई भन्न थिएँ कि ग्रहणमा यदि नुहाएन भने फेरि कहिल्यै मान्छे हुन्न भनेर लेखेको छ, त्यहीँ निर्णय सिन्धुमा छ, यो धेरै ठाउँ छ। तपाईँ हामीले ग्रहणमा हर प्रकारले
एउटा प्रश्न सोधेँ है गुरु मैले। सन्तहरूले के पनि भन्नुहुन्छ भने नुहाएरै मुक्ति हुन्थ्यो भने त माछा सधैँ पानीमै छ, माछा मुक्त हुन्थ्यो होला भन्ने प्रश्न। त्यस्तै विभिन्न खालका जनावरहरूको उदाहरण दिएर चाहिँ गुरुहरूले प्रश्न पनि गर्ने गर्नुहुन्छ कि माछा सधैँ पानीमै छ, सधैँ नुहाएकै छ, नुहाएर मात्रै मुक्ति पनि भएन, अथवा यसरी चाहिँ मुक्तिको लागि के गर्नुपर्ने हो भन्ने एउटा मूलभूत प्रश्न हुने रहेछ। अर्को कुरा चाहिँ फेरि मुक्ति र मुक्तिबाट प्राप्त हुने जुन स्वर्गको कुरा भयो अघि, कि स्वर्ग प्राप्त गर्ने र नगर्ने कुरा, अब सन्तहरूले फेरि के पनि भन्नुहुन्छ भने स्वर्ग त तपाईँको चाहिँ स्वर्गभन्दा स्वर्गको लोभै नभएकाहरू पनि हुन्छन् साधकहरू, जसलाई चाहिँ स्वर्ग चाहिँदैन, मलाई चाहिँ भगवानको भक्ति भए पुग्छ। जस्तो हनुमानजीकै कुरा, हनुमानजीले उहाँ त भगवान शिवको अंश अवतारै भएको हुनाले पनि अर्कै कुरा रह्यो, तैपनि म गोलोक जान चाहन्न, म भगवान रामको साकेत लोक पनि जान चाहन्न, यो धरतीमा जबसम्म मान्छेहरू हुन्छन्, जबसम्म भगवान रामको भजन हुन्छ, जबसम्म भगवान रामको गीत गाइन्छ, रामको रामायणको कीर्तन गरिन्छ, तबसम्म म यही धरतीमै रहन चाहन्छु, हजुरको गान यस गान मात्रै सुनेर बस्न चाहन्छु, मलाई स्वर्ग पनि चाहिएन भनेर पनि भन्ने सन्तहरू पनि हुनुहुँदो रहेछ। यो हेर्दाखेरि चाहिँ स्वर्ग अपवर्ग भन्छ नि, स्वर्गको पनि आश नगरिकन भक्तिमा मात्रै डुबुल्की मारेर पनि सन्तहरू बस्नु हुँदो रहेछ। मलाई स्वर्ग चाहिँदैन, मलाई त भगवानको नाम गाएर बस्न पाए पुग्छ, भगवानको भजन गरेर बस्न पाए पुग्छ भन्नेहरू पनि हुनुहुँदो रहेछ।
ल, मैले अहिले यो मुलुकको प्रधानमन्त्री पाए हुँदो भनेर मैले पाउँछु? पाउँदैन। म त दलमा हिँडेकै छैन, कार्य हिँडेकै छैन, साह्रै सध्य भएर सबै दलले बोलाएर प्रधानमन्त्री हुन पर्यो नभनेसम्म त त्यसको विधि छ, फाँड छ, कर्मकाण्ड छ, रीत भ्याउनु पर्यो, त्यो अर्कै कुरा हो। त्यस्तै मैले अहिले भन्दै थिएँ, कसैले भक्ति एक्कासी कसैलाई मिल्दैन। कर्म शुभ कर्म नगरे सम्म, शुभ कर्म नगरे सम्म, जस्तै मैले वर्ग विभाजन गरेँ,
ए भनेपछि भक्ति प्राप्त गर्नलाई धेरै धेरै कर्मकाण्ड चाहिन्छ,
हो अरू अरू साधन राम्रो गर्दै गयो भने ईश्वरले त्यसलाई बाटो लगाइदिन्छ, त्यसलाई बाटो लगाइदिन्छ।
बल्ल भक्ति प्राप्त हुन्छ।
र
भनेपछि भक्ति त धेरै माथिको कुरा भयो। त्यसो भए
शुद्ध भक्ति भनेको त संसारका सबै पाठ पूजा, गङ्गा स्नान अनि फेरि अरू धार्मिक कुरा सबैभन्दा माथि हो नि भक्ति त। भक्ति पाउन त बडो गाह्रो पर्छ, शुद्ध भक्ति है।
कर्म देखावटी त अर्कै भयो, सस्तै भयो।
देखावटी भक्ति त सस्तै सस्तै हुन्छ, भनिदिन सजिलो छ,
कर्मकाण्ड भन्दा माथि छ भक्ति,
धेरै माथि छ नि। कर्मकाण्डबाट बल्ल भक्ति आउन सक्छ। कर्मकाण्डको हेला गर्ने, कर्मकाण्डमा के त चराचुरुङ्गी भएकै छैन, पल्ट्यो लोटी हिँडेको चरोबाट डाङ्ग्रे पल्टिहाल्यो, भोकै थियो, के के भयो, कसले हानिदियो र डाङ्ग्रे पल्ट्यो, खुट्टा फालिरहेछ। एउटा चाहिँ कुकुर थियो, ऊ खर्ल्याङ खर्ल्याङ गरेर लोट्यो, अर्काले टोक्यो, मान्छेले पिट्यो, लखेट्यो, अनि पिटाइ खाएर त्यो कुकुर त्यहीँ फ्याँकियो छ भने त्यो माथि दया गर्नुको नाम बल्ल भक्ति। भक्त जुन भक्त छ त्यसले गर्छ बल्ल दया। त्यहाँ भक्ति हुँ भक्ति हुँ भन्दै हिँड्यो, म भक्त हुँ, म भक्ति हुँ भनेर भक्तिको व्याख्या गर्नु भक्ति भनेको ठुलो कुरो हो भन्नु गलत होइन। फेरि त्यो पनि गलत होइन, त्यो पनि भन्न त पर्यो। भक्ति भनेको असल बाटो हो, भक्ति भनेको त असल बाटो हो, पुग्न पर्यो नि त्यहाँ माथि। अरू कर्मकाण्ड भन्दा पनि भक्ति त धेरै माथि हो।
तर कर्मकाण्डलाई चाहिँ हेला गर्नु भएन,
गरियो भने पर्खलबाट बटी भ्याइयो, अब कहाँ माथि जाने?
लोटी भइयो।
कर्मकाण्ड नगरिकन त मान्छेले है, मान्छेले जुन मान्छेले पनि कर्मकाण्ड भन्नाले दान दिनु, यसो बाटो हिँड्दा दुःख लगाएर मारेर खाएको मान्छेलाई होइन दुई चार पैसा दिन्छु भयो भने यो पनि एउटा कर्मकाण्ड हो। कर्मकाण्ड भनेको नुहाइधुवाइ गरेर भगवान्को पूजा रुद्री लगाउनु मात्र होइन, त्यो त लाउनै पर्छ। भगवान् जस्तै साउनमा सोमबार पशुपतिनाथमा गएर रुद्री लाउनु, त्यहाँ भक्ति भयो नि त्यसलाई। रुद्री लाउँछु पशुपतिनाथमा गएर सोमबार भन्यो भने शिव भक्ति उसको टाउकामा बसिसक्यो। शिवजीको ऐपछिको राम्रो कर्म रहेछ भने उसको भक्ति बल्ल आउँछ, सुरु हुन्छ र मैले लाउँछु भन्छ, लायो, त्यो भक्तिको सुरुवात हो, भक्तिको सुरुवात हो। र भक्ति भएपछि बल्ल शिवजीको रुद्री लाउँछ। अनि नभए नसक्ने रहेछ भने हात जोड्छ, त्यही पनि नसक्ने भए अब लोटेर पनि बसेर सम्झिरहन्छ, हे शिवजी, हे विष्णु, हे राम, हे कृष्ण अथवा अल्लाह अथवा चाहिँ ईशु, या के भन्नुपर्छ उसले आफ्नो हृदयबाट भन्छ। त्यो भक्ति भनेको तपाईँले हेर्नुभयो होला, जगद्गुरु कृपालुजी महाराजले भक्तिको मात्रै व्याख्या गर्नुभएको छ है। गोपिनीहरूले गरेको भक्ति मात्रै त्यही मात्रै हो भन्नुभएको छ है। त्यो साह्रै राम्रो कुरो हो, त्यो कस्तो हो त्यो कुरो भन्न सकिन्न। उहाँ कतिको एउटा सम्प्रदाय भएर भनेको हो कि असल भएरै भन्नुभएको छ कि त्यो उहाँले जान्ने कुरा हो। मेरो एउटा जोगीले र एउटा भक्तले भनेको कुरा, कसैले भनिदियो कुरा सद्भावले भन्यो कि असद्भाव के के छ त्यो अहिले अलिकति यज्ञहरू गरेका ठाउँ धेरै मान्छेले टिका टिप्पणी गरेका छन्। ब्राह्मणहरूले ब्राह्मणको निन्दा पनि गरेका छन्, समर्थन पनि गरेका छन्। भक्तिले हो कि आम्दानी गर्ने विचारले हो, त्यो कुरो पनि उनीहरूले जानुन् है। त भक्ति नभइकन कुनै काम पनि गर्न गरिँदैन। त्यो भक्ति पाउनलाई शुभ कर्म गर्नु पर्यो। भगवान् कृष्णको भक्ति पाउन पर्यो भने ब्राह्मण हो क्षेत्री हो भने राम्रैसित सबैलाई जोगाइदिनु पर्यो। उसको कर्म मैले बाँडेको थिएँ क्या पहिला, ब्राह्मणले नुहाइ धुवाइ पाठ पूजा गर, जप गर, अरूको हिंसा नगर, पटक्कै अरूको निन्दा पनि नगर, आफ्नो कर्म नछोड, जप गर, गायत्री भन, जम्मै कुरो भनौँ भन्दा कसैले पनि सक्दैन। मैले पनि तपाईँलाई अब आज र भोलि भन्दा पनि कति हुन्छ कति हुन्छ सकिन्न। थोरै थोरै समयमा मैले तपाईँको इच्छा अनुसार भन्ने कहाँ थियो, यति टुङ्गी भएको थियो सबै कुरो त्यहीँ। त्यो कुरो पत्ता लगाउनुलाई नै यति बेर लाग्छ। तपाईँ इन्डिया जानुभयो
प्रश्न त सजिलै भन्ने हो, प्रश्न त भनेर सकिहाल्यो, उत्तर खोज्न गाह्रो भयो नि त यहाँ त।
हो भने सुन्नुहोस् है, उहाँ जस्तै गुरुकै लिइदिउँ, धेरै ठाउँ सप्ताह भन्दै हिँड्नुभयो कृपालुजीले, धेरै ठाउँ सप्ताह भन्नुभयो, धेरै ठाउँ उपनिषदहरू व्याख्या गर्दै हिँड्नुभयो। सप्ताह भन्ने पण्डितले आउँथ्यो भन्छ, उहाँले उपनिषदको व्याख्या गरिदिनु भयो, ठुलो विद्वान मानिनुभयो है। अब अन्त्यमा उहाँले के व्याख्या गर्नु, एकै ठाउँ बसेर अब अन्त दुनियाँ कोही पनि खोज्दैन भने भक्ति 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 भन्नुभयो। त्यो भन्नुभयो, त्यत्तिकैमा उहाँ दिवङ्गत हुनुभयो। गोपिनीको भक्त हो उहाँ, एउटा भक्ति मार्ग उहाँले समात्नुभयो। भक्ति योग, कर्म योग, ज्ञान योग, विभिन्न प्रकारका योग हुन्छन् क्या। यो जान्न पर्नको लागि बुझ्न अलिक गाह्रै गाह्रै हुन्छ, बुझाउन झन् गाह्रो हुन्छ, भन्दिन सजिलो हुन्छ, भन्दिन मात्रै सजिलो हुन्छ, बुझाउन गाह्रो हुन्छ, त्यसपछि बुझ्न अलि गाह्रै हुन्छ। भक्ति ठुलो कुरो, भक्तिपूर्वक दिएको कुरो, भक्तिपूर्वक दिएको कुरो साह्रै मिठो र साह्रै सन्तोषजनक हुन्छ। तपाईँ यहाँ आउनुभयो, म तपाईँलाई मैले अलि श्रद्धापूर्वकसँग केही दिएँ, बडा खुसी अलिले भने तपाईँले राम्रै मिठै मान्नुहुन्छ। अनि अलिअलि त खानुहोस् न, अलिअलि के गर्ने हो भनेर गियाहरू दिइयो भने त्यो अलि कम हुन्छ, अर्कै किसिमले अर्कै कुरो हुन्छ। भगवान् कृष्णले के गर्नुभयो त, सुदामाको दुलैले पठाएको हुनाले, सुदामाका उनले होइन, हामीले भन्छौँ सुदामाको कनिका, सुदामाको कनिका भन्छ, सुदामा महाराजले त केही पनि गरेका होइनन्, उनले त के दिएका थिए, यस्तो लान हुन्न, मैले लान्ने यस्ता मलाई कुरा, ठुलो मान्छे हो त्यो, तैँले सधैँ जान्छ, जा जा भनेछस्, जान हुन्छ ठुलो मान्छे कहाँ, केही नलिकि जान हुन्न। उनलाई भित्र भाउजूलाई असाध्यै ठुलो भक्ति आएको थियो कृष्णमाथि। सुदामाको त्यति भक्ति अहिले हामीले सुन्दाखेरि जहाँसुकै भागवत यताउति जम्मै ठुला ठुला सन्त महन्त, मैले पनि कथा भनिदिनु पऱ्यो मञ्चमा बसेर भने मैले पनि सुदामाको कथा हल्ला निकै राम्ररी सुन्ने मनपर्ने भनिदिन्छु, त्यो अर्कै कुरा हो। रोचक बनाएर दुई चार पैसा झार्न पनि पर्यो, खुसी बनाएर आफ्नो नाम ठुलो पनि बनाउन पर्यो, ती छुट्टै कुरा हो। तर श्रद्धा र भक्ति भन्ने कुरो सुदामाकी दुलैयामा थियो, सुचैलामा थियो। असाध्यै प्रेम गरेर गाममा गएर चिउराको धुलो ढुटोसितको कुटेर खाना नपुगेर भगवान कहाँ गएदेखि प्रभुले हेर्नुहुन्छ कि भन्ने उनमा ठुलो आस्था थियो है। जानुहोस् भनेर पठाउनु भयो। त्यो त जम्मै तपाईँले जान्नु भएको छ, मैले यहाँ भन्ने बेला अरू दर्शकलाई भनिदिएको मात्रै हो, तपाईँले जान्नु भएको छ यो कुरा। सुदामाले त दिनै गाह्रो माने, दिएनन्। अब यो कुरो पनि थाहा पाइसक्नु हो होइन। सुदामालाई भगवान् कृष्णले केही पठाउनु भएको छ भाउजूले भन्दा पनि लुगाएर यताउति जम्मै हात छामेर ढाक्नुभयो। अन्तिममा भगवान्ले खोसेर खानुभयो। अब संसारको सबै कुरो पदार्थभन्दा सबै पदार्थभन्दा सुदामाको जिन्दगीभरिको पढ्न जाँदाखेरिका गुण बैगुण कुरा भन्दा भाउजूले पठाएको त्यो ढुट्टा सितको कनिका आधा मुठी खाँदाखेरि भगवान् ब्रह्माण्डमा अगाए झैँ भयो। अरू खान खोज्दा त्यहाँ रोके महिलाहरूले, उनीहरूकै पत्नीहरूले, सारा सम्पत्ति भ्याइन्छ, नखानुस् भनेको जम्मै भ्याइन्छ फेरि भने भक्ति भनेको त्यो अन्तिम अवस्थामा त्यो कर्म गर्न परे परेन। पहिला उनले सुदामा कि दुलैले कनिका फन्न हिँड्न परे परेन, कर्म नगरिकन त्यहाँ त पाइन्छ, पाइँदैन, त्यहाँबाट खोजेर दिनु हो। त्यस्तै कर्म, शुभ कर्म गर, राम्रो कर्म गर। मार्ग धेरै मार्ग हुन्छन्, भक्ति मार्ग एउटा, ज्ञान मार्ग एउटा। ज्ञान सिक्दै सिक्दै हिँड्ने, अरू कुरो केही नहुने। वेदमा भनेको छ, तमेव विदित्वा मृत्युमेति नान्यः पन्था विद्यते यनाय भनेको छ वेदमा। त्यो सहस्र शीर्षा भन्दा यजुर्वेदको 31 अध्यायको उसमा आउँछ, रुद्रको द्वितीय शिव रुद्राध्यायको दोस्रो उसमा तमेव विदित्वा मृत्युमेति नान्यः परम धाम जाने हो भने त्यसैलाई चिन है। त्यो तमेव विदित्वा, त्यसलाई चिनेर मात्रै तमेव विदित्वा नान्य, अर्को बाटै छैन, त्यसलाई नचिनिकन बाटै छैन भनिएपछि भक्ति भन्नेले मात्रै त जान पाएन। तर भक्तिले के गर्छ त? उसलाई चिनिसकेका हुन्छ र उसको शरणमा फ्याँकिन्छ, त्यति मात्रै हो है। भक्ति भएपछि फ्याँकिन्छ। तर तमेव विदित्वा मृत्युमेति नान्यः पन्था विद्यते यनाय, यो हाम्रो वेदले बतायो, यजुर्वेदले बतायो।
अब चिन्न चाहिँ कसरी चिन्ने हो त? चिन्न हामीले त चिनिन्न, हामीले त चिनिन्न।
हो, त्यही गाह्रो छ होइन। बुझेँ, तपाईँले किन चिन्नुहुन्न? चिन्नुहुन्छ, तपाईँ आफै कसिनु। मैले अहिले भनिसकेँ नि, शुभ कर्म गर्नुहोस्, मन लाग्छ। तपाईँ अस्ति किन जानुभयो त्यहाँ शिवजीको मन्दिरमा? किन जानुभएको? साट पार्न गएको र होइन नि। तपाईँसँग श्रद्धा थियो, तपाईँसँग फेरि भक्ति पनि थियो। भक्ति भनेको आज नै पनि म बाहुन हुँ, ताव भन्नै पर्छ, यो एउटा कर्म हो। ताव भन्नु के हो? कर्म हो। जनै लाउनु के हो? कर्म हो। यो एउटा भक्ति होइन। यो कर्मबाट भक्ति प्राप्त हुन्छ। कसमा? अब या त दुर्गाजीमा होला, या गायत्रीमा होला, शिवजीमा। अस्ति हामी गयौँ शिवजीको मन्दिरमा, भक्ति लिएर गएको त्यहाँ कति ल्यायौँ थाहा छैन, गयौँ, गुरुले भन्नुभयो कति ल्यायौँ थाहा छैन, भक्ति हामीले भक्तिले गएको होइन। भक्ति भनेको जम्मै एउटा डल्लो एउटैले भेट्टाउने भन्ने कुरो हो। ठुलो सानो भक्ति सबैमा हुन्छ। कर्म गर्दा भगवान् श्रीकृष्ण, अब मैले धेरै भन्न हुन्न, कंससँग युद्ध पर्यो। आखिर कंसको मारेपछि उनका दुलैहरू रुँदै गए बाउसँग, जरासन्धसँग। जरासन्धले युद्ध गरे, आखिर जरासन्धले 17 चोटिसँग पनि हारे, सबै मारिए क्यारे। पछिबाट नारद ऋषि गएर फेरि सम्झाइदिए जरासन्धलाई, पृथ्वीको भाव हर्न थियो नि, जाऊ तिमी जाऊ, कालेवन कहाँ जाऊ, के छ त्यो र त्यसले फौज त्योसँग धेरै छन्, त्यसैले कृष्णलाई भ्याउँछ भनिदिएपछि नारद ऋषि भनिए जरासन्धले उहाँ गयो, कुरा गर्यो। त्यहाँपछि फेरि नारद ऋषि गएर नारद ऋषिसँग त्यो भगवान् श्रीकृष्णले कंस मामालाई मार्नुभयो। यो त जान्नुभएको छ, सबैले जाने भनिरहेको कुरा अलिअलि उक्काइदिनु पर्यो नि, फेरि कता गयो कता गयो तपाईँले पनि नबुझ्नु होला भनेर हो। कंसलाई मार्नुभयो। धेरै दिनका कथा भए भागवतमा है।
भयो भयो।
त्यहाँबाट कंसलाई मारेपछि कंसका दुलैहरू रुँदै गए, बाउ जरासन्ध कहाँ गए। गएपछि जरासन्ध बलियो बलवान थियो, महासुर थियो त, त्यो लड्यो। त्यसले 17 चोटकसम्म फौज लिएर आयो, लडाइँ गर्यो, सकेन। त्यहाँ थाकेर बसेको थियो। थाकेर बसेपछि नारदजीले उसलाई मच्चाइदिनु भयो।
नारदजी अलि दोधारे कुरामा हिँड्नुहुन्थ्यो क्या, तर चाहिने भएको भएर हामीले त नारदजीलाई गिजाउँछौँ, दोधारे कुरो गर्ने भनेर भन्छौँ, मान्छेले नारदजीलाई गिजाउँछन् होइन, आवश्यक कुराहरूमा जानुहुन्थ्यो उहाँ। गएपछि तपाईँ जानुहोस् उसका कालेवन कहाँ जानुहोस्, कालेवन भनेको मुस्लिमको नाइके, कालेवन भन्छन् त्यसलाई, कालेवन है। त्यो अफगानिस्तानको हो जस्तो लाग्छ, हाम्रो प्रमाणिक रूपबाट हेर्दा अफगानको हो जस्तो लाग्छ, अथवा ठ्याक्कै त भौगोलिक रूपमा नभनौँ। कालेवन त्यहाँ गएपछि ल अब त्यो कृष्ण कस्तो छ, त्यसलाई म मारिदिन्छु, कस्तो छ त्यो कृष्ण? उनले मैले त चिन्यो होइन भनेपछि नारदजीले भनिदिनु भयो, पहेँलो कपडा लाउँछ, ठिक्कको होचो होचो छ, त्यही हो। जब तिमीले अहिले आएपछि अर्कै रूपले हिँड्थ्यो, यतिखेर लडाइँको बेला पहेँलो कपडा लगाएको ठिक्कको मान्छे सँग जाऊ भनेपछि ओहो हेर्नुहोस् यो त हरिवंशमा बडो राम्रो छ। कालेवन कहाँ गएपछि कालेवनले ओहो बिचरा नारदजीको खुट्टामा ढोक गर्छ, ज्ञान सोध्छ, के हो कसो कताबाट सवारी भयो गुरु, मैले क्यार्न पर्यो भनेर तपाईँ उहाँ जानुहोस्। कृष्णलाई यसो यसो पऱ्यो, कृष्णले कंसका दुलोहरू रोएर उसका बाउ जरासन्धले तिमीसँग आगो गरेको हो, तिमीले फौज लिएर जाऊ र त्यसलाई सक्छौ भने मार, नसके लखेट। कस्तो छ त्यो, त्यो यस्तै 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 छ, मैले भने जस्तै छ भने। त्यहाँपछि ल त गयो गए, उयो कालेवनले गाईको पूजा गर्छ, स्वाहा गर्छ, हवन गर्छ, ब्राह्मण बोलाउँछ हिँड्ने बेला सब गाई पूजा इत्यादि गर्ने, अलिकति विरोधाभास छ। अब छोट्याउने यो कथा तपाईँले बुझ्नुहुन्छ, श्रोताले पनि बुझ्नुहुन्छ। के भयो त भन्दा कृष्णलाई भेट्टाए, कृष्ण भाग्नुभयो। अब अलिअलि भेट्टाउने जो मैले थाहा पाएको न तपाईँलाई इसारा गर्ने, तपाईँले पनि जान्नुभएको छ के अरे, सबैले भन्नु। अलि पर अलि पर अलि पर हुँदा हुँदै गएपछि भगवान् कृष्ण एउटा ओढारमा अलि तल खस्नुभयो। त्यहाँ एउटा बाहिर मान्छे सुतेको थियो, कालेवनले लात्ताले हिर्काइदियो। किन हिर्कायो त भन्दा कृष्णले आफूले ओढेको जुन जस्तै यो छ पहेँलो कपडा ओढाइदिनु भयो, आफू तल गएर लुकेर हेर्नुभयो। कालेवनले लात्ताले हिर्काइदियो र झलसै बिउजेसी त्यसैको आँखाबाट त्यो कालेवन डढेर मऱ्यो है। मर्ने बित्तिकै भगवान् कृष्ण बाहिर आइहाल्नुभयो। त्यहाँबाट तपाईँ को हो भनेको म मुचुकुन्द राजा हुँ। मलाई पहिले देवताहरूले बोलाएको थिए, युद्धमा गएँ, थाकेँ, दैत्यहरू लखेर दिएँ, छोटकरिया छु, लखेटेँ। के माग्छौ वर भनेका थिए। म सन्चो सुत्न मन लाग्छ, कसैले नबेउजाओस्, जसले बेउजाउँछ त्यो मेरो आँखा र आगाले भस्म भइभयोस् भनेको देवताहरूले हुन्छ भनिदिए। त्यहाँबाट बाटा सुतौँ भने जम्मै मर्छन् कि भन्न पऱ्यो। त्यहाँ चाहिँ आत्तिँदै आएर ओढारमा यतापट्टि सुतेको थिएँ। तपाईँ को हो? मलाई सोध्ने कुरो को हो तपाईँ? मेरो नाम धेरै छन्, गनेर सकिन्न, अहिले तिमीलाई मैले धेरै भन्दिनँ, अलिकति भनिदिन्छु भनेर। के भने ल भनिदिनुहोस्। म वसुदेवको छोरो, वासुदेव भन्छन्, कृष्ण पनि भन्छन्, मेरा धेरै नाम छन्, यही हो। कताबाट आउनुभयो त यहाँ भन्दा यसो यसो भयो। अब मैले कथा छोटेँ है, त्यो कालेवनलाई मार्न थियो, मैले मार्नै मिल्दैन थियो, सक्दै सक्दिनँ थिएँ, किन उसले शिवजीबाट वरदान पाइभएको थियो। यदुवंशीले कुनै हालतमा जित्न नसक्ने वरदान उसले पाइभएको थियो र कृष्णले यो जानेर आफै भागेको। बन्दै बन्दै उसलाई लगेर ओढारा लगेर मार्न खोजे, आफूले मार्न नसक्ने। भगवान् कृष्णले कहिल्यै मार्न सक्नुहुन्न थियो, शिवजीले दिएको वरदान थियो त्यो कालेवनलाई। शिवभक्त परम भक्त थिए। त्यसो भएर म फ्याट्ट यहाँ आएँ, लुकेँ। तपाईँको आँखाबाट ऊ मऱ्यो, ऊ पनि मलाई थाहा छ, उनले भन्ने कुरो मैले भनिदिएँ भएँ। भगवान् कृष्णले ए तपाईँले मार्नु भएछ, आँखाले बडे गएछ, ठिक छ, जान्नु भएको थियो नि जान्न त भन्नुभयो। छलफल यो भागवतमा छ। अनि त्यहाँबाट तपाईँले अब मेरो ज्यान बचाइदिनु भयो, छोटेँ है, तपाईँ ज्यान बचाइदिनु भयो। कृष्ण भनेको त भगवान् हो, संसारको साह्रै ठुलो ओहो, प्रभुको आज मैले दर्शन गर्न पाएँ, प्रभु दर्शन टकारे टकारे। भगवान् कृष्ण खुसी हुनुभयो। महाराज तपाईँले मेरो जीवन बचाइदिनु भयो, यदुवंशलाई नै बचाइदिनु भयो, सबै धर्महरू पनि जोगाइदिनु भयो। नत्र उसले जम्मै हिन्दू धर्म सिद्ध्याउने थियो, काटेर भ्याउने थियो, मार्ने थियो, मलाई मार्थ्यो, सबै साम्राज्य सिद्धिन्थ्यो। के माग्न मन छ वर माग भन्नुभयो भगवान् कृष्णले। प्रभु मलाई मुक्ति भक्ति दिनुहोस्, मुक्ति दिनुहोस्, मुक्ति दिनुहोस्, जे माग्छ त्यही दिन्छु भन्नुभएको थियो। त्यो दिन मिल्दैन, मैले भनिदिनु भयो लौला त्यो दिन मिल्दैन, मैले त सक्दिनँ। के गर्नु पऱ्यो त? तपाईँ राजा महाराजा भन्नुहोस्, स्वर्गको राजा भन्नुहोस्। भन्दैन, मलाई त्यसो जरुरी छैन। पृथ्वीको राजा र स्वर्गको राजा भन्नुहोस्, त्यो पनि मलाई चाहिएन। पातालको र स्वर्ग सबैको सेनापति, सबै कुरो सर्वे सर्वा, त्यो पनि मलाई चाहिएन। लौला के चाहियो त भन्दा भक्ति। तपाईँ माथि तपाईँ मलाई यस्तो भक्ति दिनुहोस् जसबाट मैले मुक्ति पाऊँ भनेको। ए त्यसो हो भने तिमी अहिले क्षेत्री हौ, तिमीले धेरै कामहरू बिगारिसकेका छौ, धेरै हिंसा गर्न परेको छ, त्यो धेरै जुनीसँग तिमीले हिँडिराख, तिमी बाहुन नभइकन मुक्ति हुन पाउँदैनौ। बाहुन भनेको शान्तिको र सत्मार्गको असल स्वरूपको रूप ब्राह्मणत्व हो। त्यसो भएर त्यो बाहुन नभएसम्म मुक्ति हुन सक्दैन। भागवतमा लेखेको छ यो कुरो, अलिकति जो कहिले भन्दैन हुन्न होला कथा प्रसङ्गमा त्यो त त्यहीँ थियो छ। त्यो ए भने भक्ति त खाँचो पऱ्यो नि। भक्तिलाई के चाहियो? शुभ कर्म चाहियो। शुभ कर्म के गर्यो त उसले मुचुकुन्दले आफ्नो ज्यान बचाइदियो नि भगवान्लाई। त्यहाँबाट हामी हिन्दूहरू बाँच्न पायौँ। हामी हिन्दूहरूको सुरक्षा पनि बढ्यो, प्रक्रिया मिलेर बढ्यो। भगवान्ले मारेर होइन कि प्रक्रिया मिल्नै आयो है। भक्ति त्यो एउटा मार्ग हो, जुन मार्गले पनि, भक्ति मार्गले पनि मान्छे मुक्ति हुन्छ।
अघिको श्लोक भन्नुभयो नि, उपनिषदको श्लोक भन्नुभयो नि,
मैले त होइन वेद उपनिषद होइन, वेद हामीले दिनदिनै पाठ गर्छौँ।
वेदैको श्लोक हो। यो श्लोकले चाहिँ भनेको कुरा जुन नान्य पन्थ
न अन्य अर्को बाटै छैन माथि जाने र ईश्वरलाई पहिले जाने बाटो नन्य पन्था विद्यते तमेव विदित्वा, त्यसैलाई मात्रै चिन, तमेव विदित्वा त्यसैलाई चिन।
हो, यही कुरामा चाहिँ जानुपर्ने थियो क्या।
त्यही चिन भनेको मतलब को हो? ईश्वर चिन भनेको। त्यसैलाई चिन्यौ भने माथि जान सक्यौ, अर्को उपाय छैन भन्ने भनिदियो। त्यसले त्यसलाई चिन्नलाई तपाईँले भनेको भक्ति मार्गले पनि चिन्न सकिन्छ होला, भक्ति मार्गले पनि चिनिएला, त्यो चिन्न को को हो भन्नलाई है। अनि ज्ञान मार्ग, ज्ञान सिक्ने जम्मै हर प्रकारका।
अब हजुरले आफूलाई चाहिँ म चाहिँ कुन मार्गको बाटोमा हिँडिरहेको छु भन्ने लाग्छ हजुरलाई?
म त्यो कुरो अहिले भन्दैन, त्यो मैले कुन बाटो कि मेरो व्याख्या के छ र। म सनातन धर्मी, सनातन धर्ममा म छु अहिले। सनातन एउटै सम्प्रदायमा म छैन, यही नै हो वैष्णव, रामानुज, यो शैव, कृष्ण प्रणामी इत्यादि सम्प्रदायमा म छैन। म तपाईँले सोध्नुभयो, तपाईँलाई र दर्शकलाई पनि ढाँट्न भएन।
होइन होइन, मैले चाहिँ पन्थको कुरा गरेको होइन, मार्गको कुरा गर्दा सनातन धर्मभित्र रहेर पनि भक्ति धारमा अगाडि अग्रसर हुन।
सनातन धर्मभित्र विभिन्न कुरा छन्, विभिन्न कुराहरूमा के सकिन्छ, कति भक्ति पनि गर्नुपर्छ, भक्ति नगरेर त कामै छैन।
हजुर।
भक्ति पनि कहिले कहिले नुहाइ धुवाइ गर्यो, पाठ पूजा गर्यो है, त्यो के भयो? कर्म। त्यहाँबाट के भन्छ, त्यसले शुद्धि भावना दिन्छ। शुद्धि भावना दिएपछि के भन्छ त, राम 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 हरे राम हरे कृष्ण हरे कृष्ण एकछिन गरिन्छ, त्यो भक्ति दर्शन भयो त्यहाँ, भयो भएन। अनि ज्ञान मार्ग, ज्ञान मार्ग भनेपछि के भयो? वेद खोज्नु पर्यो। वेदमा बताएको कुरो ज्ञान ठिक हो, हेर्नुहोस् मन परी भनेको ज्ञान ठिक हुँदैन। वेदले जुन कुरो भन्यो हामीले है, हाम्रो हिसाबले, अरू विभिन्न संसारका विभिन्न धर्मका मान्छेको कुरो भएन। हामी हिन्दू वा सनातनी, सनातनी भनेको धेरै पुरानो अघिदेखि चलिआएको पछिसम्म चलिरहने, कहिल्यै नमेटिने धर्मको नाम, कर्मको नाम सनातन हो। त्यो भित्र हिन्दू हुन्छ बल्ल। एउटा अस्ति मैले भेट्टाएको थिएँ, बलराम तिमिल सेनाले लेख्नु भएको छ, हिन्दू भन्ने शब्दै कहीँ पाइँदैन, कहाँ छ ल भनिदिनुहोस् त भनेर मोबाइलमा राख्नु भएको छ बलराम तिमिल सेनाको। त मलाई थाहा छ। अरू हाम्रो प्रधानमन्त्रीजीले त हिन्दू भन्ने त धर्मै होइन, हिन्दू भन्ने त छँदै छैन कहीँ पनि। हाम्रा ठुल्ठुला अलिकति केही भाइहरू केही गुरुहरूले पनि भन्नु होइन गुरु, हिन्दू भनेको त कहाँ छ छैन, सनातन सन हो भनेर मसँग कचकच गर्नुभयो अलिकति तपाईँले झैँ। त मैले तपाईँलाई अहिले कुरो भनिदिउँला के भने, हेर्न धेरै पर्छ, धेरै हेरिएन भने बडो गाह्रो हुन्छ। मन लागेको कुरो भनिदिएपछि उसलाई मनपर्छ, हिँड्यो सिद्धियो, त्यो त अर्कै कुरो हो। आफूले भनिदिँदा तपाईँ आउनुभयो नि, तपाईँलाई मैले पेटमा केही नराखेर यथार्थ भनिदिएँ भने मैले भनेको पनि यो भक्ति हुन्छ, सत्कर्म हुन्छ। आउनु आशै हो थियो भनिदिएर पठाइदिन्छु भनेर भन्यो भने पाप लाग्छ। त्यस कारणले हिमालयम समारभ्य, हिमालयम समारभ्य यावद इन्दु सरोवरम तम देवता तम देशम देवता निर्मितम हिन्दुस्थानम प्रचक्षते। यजुर्वेदको आगम बृहस्पति आगममा छ यो। हिमालयबाट लिएर हिन्द महासागर यावत हिन्दू महासागरम, हिन्दू महासागरसम्म छन् त विभिन्न कुरा छन् परिभाषा। अरू पुराणहरूमा समुद्रदेखि लिएर हिमालयको टाकुरासम्मको भूभाग जति सबै हिन्दुस्थान हो भनेर भारतवर्ष हो भनेको छ। हिमालयम समारभ्य, हिमालयबाट लिएर यावत इन्दु सरोवरम हिन्दू महासागरसम्म तम देशम देवनिर्मितम। यो यति भागलाई के भनिन्छ अरे? देवताले बनाएको जमिन अरे।
देवता निर्मित।
देवनिर्मितम हिन्दुस्थानम प्रचक्षते, यसलाई हिन्दुस्थान भनिन्छ, यसलाई हिन्दुस्थान भनिन्छ। अनि हिन्दुस्थानमा बस्ने मान्छे स्वतः हिन्दू हुन्छ। यसरी त के हो, मुसलमान पनि हिन्दू भयो, बुद्ध पनि हिन्दू भयो, अरू जम्मै भए। यस्ता पनि परिभाषा छन् भन्न खोजेको हो। मैले भन्न खोजेको हिन्दू धर्म धेरै ठाउँ छ। हिन्दू भनेको के हो त भने अघिल्ला जुनीको कर्मलाई विश्वास गर्ने, अनि फेरि मरेपछि पनि जुनी पाइन्छ है, के हो के हो जुनी पाइन्छ भन्न सकिन्न, जे जुनी पनि पाइन्छ। कुकुर हुने जुनी काम गरियो भने कुकुर भइन्छ, गधा हुने काम गरे गधा भइन्छ, बाहुन हुने जन्म हुने काम गरिए बाहुन भइन्छ, अनि बदमासै गरिएछ भने डाका चोर पनि भइन्छ भने झैँ पछिल्लो जुनीको मा पनि विश्वास, अघिल्लो जुनीकालाई पनि विश्वास गरियो भने त्यो हिन्दू हो। र गौ भक्त, गाईको भक्त, गाई भनेको पृथ्वी, गाई भनेको चारखुट्टे मात्रै होइन, धेरै परिभाषा छन् गाईका। या सामान्य अर्थमा भनिदिएर आउँदैन। गाईलाई उपनिषद र निरुक्तले बढी बताइदिएको छ, निरुक्तले भनिदिएको छ। गाईका धेरै शब्द छन्, पृथ्वी हुन् गाई। जब परीक्षित राजा घुम्दै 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 हिँडेका थिए आफ्नो राज्यमा, गाईले पृथ्वीको रूप लिएर अत्याचार भयो भनेर कृष्णसँग के अरे परीक्षित महाराजलाई भनेपछि बल्ल उनले सबै कुरो धर्म थापना गर्नुभयो। आखिरी उसको के अरे कलियुगको माग सुन पनि दिनुभयो, कलियुगलाई एकातिर राख्नुभयो। यो परीक्षितको कथामा आउँछ। जहिले पनि यो अलिकति उपद्रव भयो कि गाईले पृथ्वीले गाईको रूप लिएर आउँछन् भन्ने जहाँसुकै पुराणहरूमा छ, गुरुहरूले पनि जान्नुभएको छ, सबै गुरुहरूलाई थाहा छ। अर्को तपाईँलाई भन्ने हो, तपाईँलाई शङ्का पऱ्यो, तमेव विदित्वा मृत्युमेति नान्यः पन्था विद्यते होइन, वेदले भनेको छ। त्यसको वचन काट्ने कसैको तागत छैन, संसारका सन्त महन्त कसैले भनेर मैले कसैले भनेर हुँदैन, वेद वाक्य हो त्यो। तर के हो, उसलाई चिन्न गाह्रो हुन्छ, बस त्यति हो। भगवान् चिन्न गाह्रो, भगवान्लाई चिन मुक्ति हुन्छ। भगवान्लाई चिन्नलाई त गर्नु पर्यो, भक्ति चाहियो, भक्ति चाहियो, ज्ञान चाहियो। ज्ञान भनेको उपनिषदहरू पढ्नु पर्यो, उपनिषदले बताउँछ, अनि वेदले बताउँछ, अनि पुराणहरू भागवतहरूले भन्छन्, अँ हैछ हो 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 भने उसको मन शुद्ध हुन्छ र अनि ज्ञानी हुन्छ, भक्ति हुन्छ, भक्तिले प्राप्त हुन्छ। तर भक्ति पाउनलाई बाहिर फेरका सबै काम गर्नुपर्छ। बाहिर फेरका काम गरेन, आफ्नो ड्युटी पुरा अब छोटकरी यहाँ आफ्नो ड्युटी पुरा गर्यो भने त्यो शुद्ध हुन्छ।
अब यही ड्युटीको कुरामा मैले चाहिँ सोध्न खोजेको कुरो कि यसो गर्नु यसो नगर्नु भन्ने कुराहरू धेरै छन् नियमहरू।
आफ्नो ड्युटी पुरा गर्यो भने
जस्तो इभन हातैमा पनि चाहिँ यो एउटा औँठी चाहिँ सुनको औँठी एउटा हातमा हुनैपर्छ भन्ने कुरा पनि रहेछ, जनै लाउनै पर्छ भन्ने कुरा, गायत्री जप गर्नै पर्छ भन्ने कुरा हैन। अब यसरी सुत्नु, यसरी उठ्नु, यसरी खानु हैन, जप गर्दाखेरि चाहिँ कुश आसनमा बस्नु हैन, हरेक चिजको नियमहरू जुन छन् नि महाराजजी, त्यो नियम चाहिँ सामान्यतया चाहिँ कुनै पनि मान्छेले जति नै ठुलो विद्वान भए पनि केही न केही कोही न कोही नियम चाहिँ टुट्छ टुट्छ, त्यो सबै पुर्याएर कसरी सक्दैन।
बुझेँ, त्यो कुरो सबै कुरो भयो,
यो अवस्थामा कसरी अगाडि बढ्छ त मान्छे?
त्यही शब्द ठिक छ। ड्युटी फुल हुनुपर्छ, ड्युटी फुल हुनुपर्छ। ड्युटी फुल भयो भने त्यसले सबै कुरो भेट्टाउँछ। कर्तव्यनिष्ठ हुनु पर्यो। चुक्ला, चुक्ल्यो भने फेरि त्यसले अलिकति सजाय खान्छ मरेर पछि, भनौँ न एउटा दुनियाँ जान्छ। चुक्यो भने बिग्रियो भने है।
जस्तै हरेक अब के भनिन्छ भने एउटा कुरा बताउनु न, जस्तो ब्राह्मणले हरेक ब्राह्मण अग्निहोत्री हुनैपर्छ भन्ने कुरा छ।
म तपाईँलाई सोध्न खोजेको कुरो बुझ्नु, तपाईँलाई शङ्का छ त्यो पनि
अब अग्निहोत्र त गरेको कोही पनि छैन ब्राह्मण, यहाँ
होइन होइन, अग्निहोत्रै गर्न पर्दैन, अग्निहोत्रै गर्न पर्दैन।
कोही पनि भेटिँदैन हेर्नुहोस्।
सुन्नु के सुन्नुहोस् है, सुन्नुहोस्, मैले भने अर्थ बुझ्नुहोस् है, मैले भन्छु,
लवाई खवाईका कुराहरू हजुर, त्यही नियमको कुरा। ल मैले मेरो प्रश्न बुझ्नुभयो हजुरले।
मैले बुझेँ। स्वकर्मणा तम व्यर्च गीता, स्वकर्मणा तम व्यर्च सिद्धिं विन्दति मानवः। मान्छे हेर अर्जुन, आफ्नो कर्मले त्यसैलाई पूजा गर्नु, कसलाई? त्यही ईश्वरलाई। स्वकर्मणा तम भनेको त्यसलाई, टु हिम, टु हिम। स्वकर्मणा तम व्यर्च, आफ्नो फुल कर्म शुद्ध गर, शुद्ध किसिमले कर्म गर्यो भनेको मतलब तपाईँले अन्तै लानुभएको छ, नुहाई धुवाई पाठ पूजा त्यो मात्रै होइन। स्वकर्मणा आफ्नै ड्युटी, स्वकर्मणा तम व्यर्च सिद्धिं विन्दति मानव, त्यो मान्छे बल्ल शुद्ध हुन्छ। स्वकर्म भनेको के हो? एउटा कुरो भनिदिउँ म। फौजी भन्छ, फौजीले जति मान्छे पनि मार्छ, मान्छे मारेपछि ज्यान मारेको नरसंहार गरेपछि नरक जान पर्छ भनेर लेखेको छ ठाउँ ठाउँमा। यो पत्ता लगाउनै बडो गाह्रो छ क्या। के किङ कर्म किम कर्मेति कवय तत्र मोहितः। ऋषि महर्षिहरूले पनि के गर्ने हो, एउटा ठाउँ सुन्यो यसो भनिदिन्छ, अर्को ठाउँ सुन्यो यसो भनिदिन्छ, लौ ल बटुवा छ, एक एउटा बटुवा छ, ज्ञान सिकेरी सकिन्न भने मर्ने बेलासम्म पनि रहिरहन्छ। त्यही कुरोमा सर्वत्र हेर्न पर्यो। फौजीले दुश्मनलाई गोली हिर्काएर धेरै मार्यो भने र पछि हटेन, मान्छे मारेको मारै छ, रगत चुहार चाट्यो छ रगत, यहाँ आफूलाई गोली लायो, रगत छ, बाँच्न खोजेन, भागेन, भाग्यो भने त्यो नरक जान्छ। ल हेर्नुहोस्, मान्छे पिट्न त पऱ्यो, जब मार्यो भने नरक गइन्छ कि होइन? त भगवान्ले त्यही भन्नुभयो, स्वकर्मणा तमा व्यर्थ। त्यो फौजीले मान्छे मारिरहनुपर्छ, दुश्मनका मान्छे मार्यो भने त्यो वैकुण्ठ जान्छ, परमधाम जान्छ। त्यसो भएर महाभारतको गीताको बेलामा भगवान्ले अर्जुनलाई के भन्नुभयो? तिमी किन डराछौ? बाउ आमा दाजुभाइ गुरु ससुराहरू जम्मै मार्न त म त सक्दिनँ, म त डराएँ, मलाई पढाएका गुरुहरू लडाइँमा आउनुभयो, म त मार्न सक्दिनँ, बरु धार्तराष्ट्र रणे हन्यु, धृतराष्ट्रका खलकले यो मलाई मारुन् भयो, मारुन् तन्मे क्षमतरम भवेत्, केही कल्याण हुन्छ। भयो भयो, दाजुभाइ मारेर मैले राज्य लिएर के गर्ने हो? किं भो राज्येन गोविन्द किं भोगैर सुखिते नवाह, राज्य लगाएर क्यार्ने, सुख काटेर क्यार्ने भनेर कृष्णले लडाइँमा पहिला मलाई लैदेऊ भनेर खत थापे अर्जुनले, दुडे रथको माझ लैदिएपछि त भयो भयो। तन्मे क्षमतरम भवेत् धार्तराष्ट्र रणै हन्नु, धृतराष्ट्रका खलकले मलाई मारुन्, त्यो राम्रो हुन्छ, म लडाइँ गर्दिनँ, ससुराहरू छन्, सालाहरू छन्, पढाएका गुरुहरू हुनुहुन्छ, कस्ता कस्ता मान्छे छन्, मार्न त भयङ्कर पाप लाग्छ, शास्त्रमा त्यही भनेको छ है भनेको कृष्णलाई सम्झाउनु भयो। जस्ता कस्मलमेदम, ए बदमास अर्जुन, तिमीलाई यस्तो अज्ञान कहाँबाट आयो? ल हेर्नुहोस्, अब यो अज्ञान कहाँबाट आयो? जस्ता कस्मलमेदम, कस्मल भनेको फोहोर हो, अज्ञान, तिमीलाई कहाँबाट आयो? है तेरीमा टोकिन तिमीले के अरे अब यस्तो कुरो? स्वधर्मे निधनम श्रेय परधर्म भए अब तिमी क्षत्रिय हौ, लडाइँ गर्नुपर्छ। हतो वा प्राप्स्यसि स्वर्गम, तिमी मरिहालेछौ, यहाँ मारिएछौ भने सिधै स्वर्ग जान्छौ। जित्वा वा भोक्ष्यसे महिम, जित्यौ भने तिमी राजा हुन्छौ, पृथ्वीको मालिक हुन्छौ। यस्तो युद्ध क्षेत्रीका खलकले हात जोड्न पर्छ, तिमीले यस्तो बेइमानी गर्ने हो? कुतस्थ कस्मल मेदम, कस्मल भनेको फोहोर हो, भन्नै नहुने कुरा किन गर्न डग्रियौ भनेर गाली गर्नुभयो है। गर्दा गर्दै 18 अध्याय पुर्याएर विराट रूप देखाएर सब कुरो गरासी गतो मोह, मोह जति सबै सिद्धि प्रभु, म अब हजुरले जे भन्नुहुन्छ त्यही गर्छु भनेर अर्जुनले गुरु पनि बाँकी राखेनन्। सबै त्यहाँ कतिपय मरे, मरिन्छ भनेर भागे, भाग्ने जति अलिकति अलि नराम्रो ठाउँ जन्म लिए उनीहरूले। जाँदा जाँदै घुसेटेर लडाइँमा जा भनेर भने भरा गएर लडेका अलि तल उसमा स्वर्गमा बसे, लड्नै सकिन भने भाग्ने जति अलि तल नरकतिर गए। महाभारतको वर्णन त्यस्तो छ, धेरै गहिरो कुरो छ, मैले तपाईँलाई पनि एउटा कुरो सोधेर हुन्न। त्यसो भएको हुनाले कृष्णले भने चाहिँ त्यही कुरो त्यही मार्न, त्यो मार्ने मान्छेले फुर्कै यता हिँडेको मान्छेले, चोखो मान्छेलाई एउपालि पिट्यो भने त्यो घोर नरकमा जान्छ, किन त्यसलाई अधिकार छैन। स्वकर्मणा ड्युटी भनेको शब्दै त्यही हो। स्वकर्मणा आफ्नै कर्म आफ्नै ड्युटीमा बस्नु पर्यो। ड्युटीमा बसेर गऱ्यो भने द्वाविभौ पुरुषो लोके, दुई किसिमका मान्छे संसारमा छन् अरे, महर्षिहरूले व्याख्या दिनुभएको छ उपनिषदहरूमा। द्वाविभौ पुरुषौ लोके, दुई किसिमका मान्छे मात्रै छन् यस संसारमा। कस्ता किन
आजको समयका मान्छेलाई त्यो ड्युटी थाहा छ त?
मैले प्रश्न मैले भनेर निखार्छु।
ल यो ड्युटीको कुरामा चाहिँ, यो ड्युटीकै कुरामा चाहिँ के आजका समयका मान्छेलाई ब्राह्मणै कुलमा जन्मेका क्षत्रिय सो सो आफ्नो आफ्नो जेमा जन्मेका छन् उनीहरूलाई के आफ्नो ड्युटी थाहा छ त बुवा?
अब त्यो कुरो छोडिदिनुहोस्, छ छैन म तिनीहरूलाई म भन्दिनँ। अर्काले जाने जानेन, गर्छ गर्ने, रित पुर्याउँछ पुर्याउन्न। अहिले कर्मकाण्ड चलेको ठाउँमा मलाई धेरैले सोधे त्यो राम्रो हो त गुरु भने, म जान्दिनँ, त्यसमा केही पनि बोल्दिनँ। बोला ठाउँ किन जानु भएन, गइनँ, मेरो खुसी भयो गइनँ। अब त्यहाँ नराम्रो छ, धेरै नराम्रो भयो भनेर धेरै टिप्पणी पनि मैले देखेको छु। मलाई भने सुन्न आछन् होला के भयो, मलाई त्यसो सम्बन्ध छैन भनिदिएको छु मैले। भने उनीहरूले राम्रो गरे गरेका छैनन्, मलाई त्यसो सरोकार छैन, तर ड्युटी पुरा हुनुपर्छ यति जान्दछु मैले।
तर पुरा हुनुपर्छ।
मैले भनेको कुरो ड्युटी त्यो केमा आयो त यही ड्युटी सम्बन्धमा भन्छु तपाईँलाई। द्वाविवाह पुरुषौ लोके क्षर चाक्षर सूर्यमण्डल भेदिनौ, दुई किसिमका मान्छेले पृथ्वी र वायुमण्डलबाट सूर्यलाई पनि नाघेर ब्रह्मलोकमा जान्छन् अरे। यो ब्रह्मज्ञान हो, यो उपनिषदहरूमा छ। कुन कुन? द्वाविभव पुरुषौ लोके, दुई किसिमका मान्छे सूर्यमण्डल भेदिनौ, सूर्यलाई पनि नाघेर माथि जान्छन्। सूर्यमण्डल भेदिनौ कुन कुन? परिव्राजक जिन्दगी पनि अर्काको केही नखाने, अरूलाई दान दिने गरिराखेको मान्छे नै धै शुद्ध भयो। हामीले हेर्छौँ नि जगद्गुरु कृपालुजीले भक्त गरे झैँ अथवा सन्त महन्तहरू बसेर यसो गर्छन् नि त, त्यसो गरे झैँ गरिरहने जुन महात्माहरू हुन्छन्, परिव्राट भन्छ। परिव्राट भनेको योगी। घरिघरि रामदेवलाई लिनुहोस् बरु, ऊ पनि मै हुँ भनेको छ नि रामदेवले पनि। परिव्राट योगयुक्त ध्यानमा बसे, योगी भए, परम योगी भए। ती एक थरी जान्छन्, सूर्यमण्डल काटेर माथि, केही गर्न पर्दैन। अर्को को जान्छ त्योभन्दा चाँडै, रणे चाबी मुखो हतः, युद्धमा लडाइँमा गयो पछि हटेन, मान्छे मार्दै गयो भने त्यो अझ चाँडै जान्छ। हेर, यी रहस्य मात्रै भन्दिन मात्रै मन लागेर होइन, सही कुरो आधारमा आधारित शास्त्रमा वर्णित कुरा हो।
हजुर।
यसले त्यस्तै मार्नै पर्छ भन्न हुन्न, हामीले आफ्नो ड्युटी गर्न पर्यो। बाहुनको के ड्युटी, क्षेत्रीको के ड्युटी, अनि वैश्यको के ड्युटी, शूद्रको के ड्युटी, अरू जातको के ड्युटी, मागेर खानेको के ड्युटी, मान्ने पनि कसरी माग्नु पर्यो, दिनेको के ड्युटी, होइन, जप गर्नेको के ड्युटी, सोध्नेको कसरी, सोध्नेले पनि जान्नलाई मात्रै रहर माने पनि गिजाउने पनि सोधे हुन्छ, सोध्नेको पनि ड्युटी हुन्छ।
हो।
र पिप्री एकदम सोध्न रहर मान्ने परीक्षित महाराज आत्तिएर सोधे चाहिँ रहर मानेर सोध्नुमा एउटा के भन्दो रहेछ यसले, विचार गरौँ भनेर आउने हुन्छन्। मैले तपाईँलाई अहिले भने त्यस्तो मान्छे मैले तपाईँलाई मानिनँ। त्यो समय यज्ञहरूको कुरा भनिदिन्छ यसले भनेर आउँछन्, म भन्दिनँ, जाऊ म भन्दिनँ। के हो उनीहरूले गरे होलान्, होइन गुरु बर्बाद भयो त्यहाँ त। अहिलेको कुरो भनिदिउँ, त्यो के अरे काली बाबा जम्मै खुर्सानी उमेर भ्यायो, खतम बनायो, तपाईँले केही भनिदिनुहोस् भने म भन्दिनँ। त्यो ठिक होला, उसले खोज्या होला, के अरे नराम्रो कहाँ अरे काम अरे उसैले भोग्छ, माथिकाले दिन्छ, मैले जान्दिनँ भन्ने मैले। तपाईँले जान्नुभएको छ भनेको थिएँ, मैले केही पनि बोलिनँ, भन्दिनँ। तपाईँलाई मात्रै मैले अहिले भने जान्न। प्रश्न गर्न खोज्यो, प्रश्नकर्ताको आशय बुझिन्छ आफैले, उनले कसरी सोध्यो, प्रश्न ठिक किसिमले जान्नलाई सोध्यो छ भने त्यो उत्तम प्रश्नकर्ता हो। अनलाई त्यसबाट फाइदा लिनलाई गिजाउँदै हिँड्न मन छ भने त्यो तल्लो तहमा झरिसक्यो, होइन?
हाम्रो चाहना भनेको चाहिँ हामी र हाम्रो पुस्ताले, युवा पुस्ताले केही सिकोस् हजुरहरूबाट भन्ने नै चाहना हो हाम्रो त बुवा।
त्यो बुझ्यो छु मैले। त्यसो भएर ड्युटी परायण हुनु पर्यो।
मैले यहाँ हजुरलाई अहिले खास सोध्न खोजिरहेको कुरा के भने अहिलेको हाम्रो पुस्ताले अब त्यो ड्युटी के हो भन्ने नै थाहा पाउन पाएन के गुरु।
ल भन्नुहोस् स्पष्टसँग। हो, पाछ सुन्नु,
समस्या के भयो भने हामी बोर्डिङ स्कुलमा पढ्छौँ, स्कुलले ल
रहनु, अब रहनुहोस्। ड्युटी भनेको अहिलेको परिस्थितिमा अझ क्लियर गर्ने हो भने मास्टर छ, पैसा पाउँछ, तलब पाउँछ, त्यसले नियमित रूपले पढाउन पर्छ, विद्यार्थीलाई राम्रोसित पास हुने शुद्ध प्रकारले पढाउन पर्छ, त्यो उसको ड्युटी हो।
हो
तर क्यार छ, क्यार्यो भने त्यो मैले भन्न त भएन, क्यार छ भनेर त यदि उसले
त क्यार्यो भने उसले पढाएन, ठग्यो।
अलि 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 अलिअलि क्या अलिअलि पढायो, सुन आज मलाई जानु छ है बाबु भन्यो, छाँट पारेर हिँड्यो भने भनेको गर्छ भनेर मैले भने होइन।
भने भने
त्यसले अनि फेरि पढाउनु पर्ने थियो, लटर पटर पार्यो, त्यसले पढाउन मन भएन, त्यहाँबाट हाजिरी लियो, ठग्यो, मलाई यो थियो भने ढाँट्यो, त्यो ड्युटी पुरा भएन। उसले आफ्नो ड्युटीमा पुरा तल्लीन भयो। विद्यार्थीलाई मैले पास गराउनुपर्छ, मैले यहाँको तलब खाएको छु, म यो ब्रह्म विद्या दिन्छु, यसलाई विद्या दिनु भनेको ठुलो कुरो हो भन्ने सम्झेर निरन्तर पढायो भने त्यसले आफ्नो ड्युटी पुरा गर्यो। हेडमास्टर छ, आफ्ना आफ्ना पक्षका गुटका मान्छेलाई प्रमोसन गराइदियो, ल यसै दियो।
त्यो कुरा बुझियो गुरु होइन। यहाँ नबुझेको कुरा चाहिँ के हो भने ब्राह्मणको ड्युटी के हो भन्ने कुरा चाहिँ बुझे छैन कि राम्रो।
अब ए ल ल भइहाल्यो,
होइन, ब्राह्मण क्षत्रिय वैश्य शूद्र सबैको भन्न मिले भनिदिनुहोस्।
बुझेँ मैले। मैले अहिले भनेको थिएँ, ब्राह्मण भनेको अब हिजो आज तपाईँले अलि छर्लङ्ग दुनियाँमा चल्ने गरी सोध्नुभयो, म अलि माथि गएर उत्तर दियो छु, बुझ्न गाह्रो भएछ है, त्यो कुरो पनि मैले बुझ्छु। ब्राह्मण भनेको यसको ड्युटी के हो त भन्दा हामीले के आधारले भन्ने, मैले अहिले मनु भनेको थिएँ नि, मनु महाराज, मनुले मनुस्मृति साह्रै ठुलो छ। अनि याज्ञवल्क्य ऋषि हुनुभयो, अनि उपनिषद छ, उपनिषदले वेदपछि उपनिषद आउँछ, अथवा साह्रै वेदको सार भनेको उपनिषदै हो है।
हो।
उपनिषदले व्याख्या गरेका छ है, के के कुरा गर्यो व्याख्या गर्यो। अनि फेरि त्यहाँबाट आउँछ र पुराणहरूले भनिदिएको छ। यसरी वेद, उपनिषद, श्रुति र पुराणहरूमा तिनवटा किसिमको आँखाले देखेर कर्मकाण्ड गर्यो भने त्यो उपरेत, त्यो व्यासले बल्ल कर्म राम्रो गर्यो, बल्ल राम्रो काम गर्यो। बाहुन भनेर कुनलाई भनिन्छ त भन्दा कर्मकाण्ड गर्न अधिकार पाएको, नुहाइधुवाइ गरेको, पढे लेखेको, शिव पूजा गराउन सिद्ध सफल भएको, कृष्णको भागवत भन्न सफल भएको, देवी भागवत भन्न सफल भएका मानिसहरू शुद्ध छ भने त्यसले शुद्ध मनले तिनटै आँखा त्रिवीर नयनै भनेको छ, तिनवटा आँखाले गर्नु अरे कर्मकाण्ड। तिनवटा आँखा भनेको वेद, श्रुति अनि पुराणहरू। वेदले मात्रै भनेको पनि मान्छेले अलि बुझ्दैन, उपनिषदले मात्रै भनेर अलि हुँदैन। यी सबैको कुरा पुराणहरूले पनि भन्यो भने तिनटै किसिमको कुरो भयो। अनि बाबुबाजा पालादेखि आएको चलन हो भने झन् सफा भयो। र त्यसरी यज्ञ पुरा भयो भने त्यो पण्डित, मूल पण्डित व्यास बल्ल ड्युटी पुरा गरेको भयो। अनि जानेन, ठिकै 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 छ, लडाइँ वडाइँ गऱ्यो गरिदियो, उता दियो कलश राख्न पाइन्न, यतातिर अर्को कलश राख्यो, को बोलेर के हुन्छ र होमसोम हाल्ने ठाउँ मनपरी गऱ्यो भने त्यो त्यहाँ च्युत भयो। त्यो च्युत भयो। त्यो जम्मै जान्नु पऱ्यो। ड्युटी भन्ने शब्दले सर्वत्र लगाएँ मैले, जो कर्मनिष्ठ हुनु पर्यो। यो
अनि यी सबै कुरा छोडेर भगवानको नाम मात्रै लिएर छर्लङ्ग भगवानको चाहिँ भगवान कृष्णमा या भगवान शिवमा पुरा समर्पित भएर उसले गुफामा बसेर गर्यो, उसले नुहाउन नि बिर्स्यो, उसले उसको जनै पनि चुडेर झरेको नि उसले थाहा पाएन।
बुझ्यो भयो त्यो पनि जान्छ, त्यो पनि जान्छ। होइन त्यो सबै अहिले बुझेँ, सबै भयो, त्यो पनि जान्छ। गयो गयो
ऊ पुरै शिवमय, राममय, कृष्णमय मात्रै भयो।
होइन त्यो ऊ पनि वैकुण्ठ जान्छ, ऊ भगवान्ले लानुहुन्छ उसलाई पनि।
तर चाहिँ त्यो भेद चाहिँ हुनु भएन, होइन त?
सुन,
भेद हुनु भएन।
भेद भएन त्यहाँनिर।
यो कर्मकाण्ड ठिक होइन, यो जनै सनै फाल्दौ भन्न पाइएन, पाइएन।
त्यो त पाइएन, त्यो पाइएन। उसले बास भेदविहीन हुनु पर्यो।
भेद विहीन भएर गर्नु पर्यो।
मैले त भेदविहीन गरेर भन्ने छु। एउटा पक्षपात साथै तपाईँले बुझ्नुभयो, बाहुनले मान्छे
भनेपछि मूल कुरा नै यही रहेछ होइन त गुरु, कि भेद रहनु भएन, शिवमा नि भेद हुनु भएन, राममा नि हुनु भएन, कृष्णमा नि हुनु भएन, र यी सबैलाई नमान्ने सनातनी विहीनलाई पनि के
भेद गर्यो भने, भेद मात्रै गरेर निन्दा गर्यो भने भेद त गर्न हुन्छ, तर निन्दा गर्न हुन्न।
निन्दा गर्यो।
भेद गर्यो निन्दा गर्यो भने त्यो नरकमा गयो। शिवजीलाई यस्तो मरो लफङ्गो मुत्नी लिएर बसेको भन्यो कसले? ठरटेको लाग्यो वैष्णवीले है, भने त्यो नरकमा गयो। त्यो लेखेको छ, तुलसीदासजीले पनि लेख्नु भएको छ होइन, स्कन्द पुराणहरूमा, जसले मलाई माया मान्यो शिवजीलाई निन्दा गर्यो त्यो नरकमा गयो सधैँ।
हजुर, भन्नुभएको छ, भन्नुभएको छ।
अरे क्या, सधैँ गयो उत्रन्न। जसले शिवजीलाई माया मान्यो मलाई निन्दा गर्यो। त्यो ब्रह्मा के अरे शिवजीको विष्णुको मात्रै कुरा गरेँ है, यो त अन्त पनि जान्छ।
हो हो हो।
यहाँ भेद गर्यो र निन्दा गर्यो भने त्यो सधैँ नरक जान्छ। भेद त बरु भगवान् कृष्णमा त्यही मात्रै जान्छु हो, भगवान् शिवजी हुँदै हुनुहुन्छ के अरे भनेर भेदभाव नगरिकनै यिनै कृष्णमा शिवजी आउनु भएको छ, यिनै कृष्णमा गणेश आउनु भएको छ, यिनै कृष्णमा सबै कुरो छ भो भनेर तल्लीन भयो, भेदभाव गरेन भने त्यो पनि त्यसले ड्युटी पुरा गर्यो। अब शिवजीलाई देख्यो, यिनै शिवजीमा जम्मै यही हुनुहुन्छ, सबै देवताहरूको मालिक शिवजी नै हो। यतिले भएन भने पाँचजना देवता ल, सूर्य, गणेश देवता अहिले भने चाहिँ पाँचवटा देवता छन् के, पाँचवटा देवता हामी गृहस्थीले, तपाईँलाई शास्त्र अनुसार भनिदिन्छु है, हामी गृहस्थीले पाँचजना देवता पूजा गर्न पर्छ। पाँचवटै देवताको नित्य सके थाली साली राखेर पूजा गर्ने, नसके नुहाइधुवाइ गरेर मनले पाँचवटै देवतालाई सम्झने है, सम्झने। ल प्रभु पाँचवटा देवता मैले यहाँ केही भेट्टाउने ठाउँ पाइनँ, भनेर नमस्कार गर्यो भने पाँचवटै, हाम्रो त शरीर त पाञ्चभौतिक हो, त्यसो भएको हुनाले पाँचवटै देवताको पूजा गर्नुपर्छ। हामी गृहस्थीले, सन्यासी छ जम्मै छोड्यो, कौपिन लङ्गटी पनि लाग्दैन, त्यो अघोरी भयो त्यो भने त्यो अघोरी पनि भयो शिवलोकमा जान्छ। तर उसले बदमासी आँखा हेर्नु भएन, अन्त यसरी आइमाई देख्यो जाइलाई भ्यायो होइन, साधु भएर हिँड्यो, आइमा लिएर हिँड्यो, फेरि साधु भएर हिँड्यो, ठगेर हिँड्यो होइन, साधु भएर हिँड्यो, यतिले भनेर थर्काएर हिँड्यो भने त्यो त भएन, स्वाभाविकै कुरा हो त्यो होइन। त्यहाँ बिग्रन्छ, साधु भयो सन्त भयो भने त्यो आफ्नो ड्युटी भनेको त्यही हो। ड्युटीमा लाग्यो भने मैले होइन भने मास्टरले पण्डितले राम्रोसँग कथा भन्न जानु पऱ्यो, स्पष्टसँग भनिदिनु पऱ्यो। तपाईँले भनेको पनि ठिक हो, सकिन्न अहिले, तर भए पनि बिराउँसी केही नेपरिएन भन्यो भने त्यो ठुलो अपराधी भयो।
बर्बाद भयो।
भर्सेको बिराउन भनेर पढ्यो बिचरा, अलिक सकेन, सकेसम्म गर्यो, गर्छु भनेर गर्यो, पछि गएर हात जोड्यो, मैले बिराएँ के के कसो भयो क्षमा पाऊँ है भन्यो भने त्यसले क्षमा पनि पाउन सक्ला, सक्छ नै, मैले अहिले भन्दिनँ, सक्ला है।
सकेसम्मको गर्छु, जानेसम्म गर्छु, सक्ला।
त्यसो भएको हुनाले कर्मण्येवाधिकार, कर्म मात्रै गर। मैले के भने है तमेव विदिता, त्यसैलाई चिन्यौ भने जान्छौ भनेको मतलब के गर्नु पर्यो? भगवान् भक्ति गोपिनीहरूको मात्रै भक्ति भएर बसे पनि भयो, गोपिनीहरूसँग गयो भने जम्मै यिनै हुन् मेरा भन्यो भने पनि भयो। तर अर्को त उसको धर्मलाई बिगार्छु, यतै कसिन्छु र उसलाई तल झार्छु भन्यो। शिवभक्तले 16,108वटी राख्ने पनि कहीँ कृष्ण पनि ईश्वर हो भन्नेपछि अर्का मन बिग्री भ्यायो, त्यहाँ गाली गर्यो होइन।
ठिक। अब अन्तमा हजुरको समय पनि धेरै छैन, त्यही भएर धेरै समय लिन्न मैले। अन्तमा अब दुईटा प्रश्न रह्यो मेरो मनमा। एउटा प्रश्न चाहिँ समाजमा धर्मको नाममा या धार्मिक भनिएर तन्त्र मन्त्रको नाममा, अझ झारफुकको नाममा विभिन्न मान्छे ठगी पनि रहेका छन् र तन्त्र मन्त्र गरेर सन्चो गराउने राम्रा सिद्धहरू पनि हुनुहुन्छ फेरि, होइन? दुवै खालको कुरो छ। अब यस्तो अवस्थामा चाहिँ समाजमा नराम्रो गरेको देख्दाखेरि निन्दाको कुरामा मैले प्रश्न गर्न खोजेँ। अब नराम्रोलाई नराम्रो भन्दा निन्दा हुन्छ कि हुँदैन, या अरूको बारेमा कुरै नगर्ने हो?
होइन, शुद्ध मनले भन्यो भने निन्दा हुँदैन, अशुद्ध मनले भन्यो भने
जस्तो मलाई एकदमै धर्म सङ्कट पर्छ, किनभने म त टेलिभिजन चलाउने मान्छे, मैले 600-700 वटा अन्तर्वार्ता गरिसकेँ, सयौँजनालाई चिनेको छु, गुरुहरू चिनेको छु, तन्त्र मन्त्र जानेकाहरू चिनेको छु। मलाई सयौँ फोन आउँछन्, मलाई सयौँ फोन आउँछन्, लौ न गुरु मलाई चाहिँ एकदमै राम्रो सिद्ध मान्छे चाहियो।
तपाईँको प्रश्नै मैले बुझिरहेको छु अनि बुझेको छु। तपाईँलाई भन्दा अझ धेरै मलाई आउँछ, धेरै आउँछ, बच्न जान्न पर्यो।
हजुरलाई नै आउँदो आउँदो। अब हेर होइन, यो त गधा हो, खतम हो भन्न पनि नहुने, अब भनौँ कि नभनौँ, अब हो नै भने भनौँ कि नभनौँ,
हो नै भने तपाईँको विचार
यो त ठग हो भनौँ कि नभनौँ मैले?
भनिरहेछन् के अरे,
त्यही त, अब अरूले होइन मलाई ल फल्ना फल्नाको इन्टरभ्यू देखेँ मैले, भयङ्करै ठुला कुरा गरेँ, खतरै लाग्यो मलाई त, लौ न म जान पर्यो, कस्तो हो मलाई भनिदिनुहोस् त भन्यो।
भनिरहेछन्, सुनिरहेको छैन।
अब मलाई थाहा छ त्यो मान्छे फटा हो, तर हाम्रो भन्दा एकदमै ठुलो कान्तिपुर जस्ता ठुला ठुला टिभीमा अन्तर्वार्ता आयो। अब आएपछि त लौ न यत्रो ठुलो टिभीमा अन्तर्वार्ता आएछ, लौ न सुभाषलाई सोध्नु पर्यो भनेर मलाई सोधेँ, ठग हो भन्ने मलाई थाहा छ, अब मैले के गरौँ, ठग हो भनौँ कि नभनौँ?
अब छर्लकै छ भने ल भन्न, म पनि भन्न डराउन्न, छर्लकै थाहा छ ठग हो भन्यो भने खै यसलाई ठग भन्छन् के अरे, यसलाई ठगै हो भने छन् सबैले, तपाईँले भनेको त भएन। सुन्नु, मैले तपाईँलाई यथार्थ मैले भने, अब मैले भनिदिएपछि तपाईँले भनेको भयो क्या, मैले त्यसरी भन्छु।
हजुरलाई नि परेको छ, हजुरलाई नि परेको छ।
मलाई पनि यस्ता प्रश्न भइरहेछन्, जस्तै मैले सुनेको छु, त्यही ऊ छैन कृष्ण महाराज डाँका हो, चोर हो, अपराधी हो, तिमीलाई 1 करोड कतिको ठगेका हो अरे भनेर भनेका छन् भने अन्तर्वार्ता लिएका छन् नि होइन।
हजुर हजुर चिने, अरे ल्याछन् ल्याछन् ल्याछन्।
उसलाई त हाम्रो यहाँको के अरे धादिङका गुरु, विशिष्ट विद्वान गुरु रामचन्द्र गौतमजीले पञ्चाङ्ग समितिका अध्यक्ष हुनुहुन्थ्यो, उहाँ त धर्मशास्त्री हो।
हो
उहाँले यो जम्मै ठग्ने र ठगिने दुई किसिमको गुट हो भनिरहनु भयो। आएकालाई पनि भनियो चाहिँ नि पहिलो पार्टीको पशुपतिनाथको यो ठग र ठगिनी दुईटाको भेटघाट हो यो। अहिले ठगिनी र ठग्नी दुईटाको भेटघाट हो उहाँले भनिरहनुहुन्छ, भनिदिनु भयो है। अब कृष्ण महाराज, श्रीकृष्ण महाराज उसमा हुनुहुन्छ देवघाटमा, तुलसी माला, उनलाई बोलाएर उनले यहाँको विद्वान पूर्णचन्द्र ढुङ्गेललाई राखेर साँची राखेर, ए तैँले यो श्राद्ध गराउने देवी भए यस्तो बेलामा त्यो 108 बाहुन लिएर तैँले भागवत पाठ कहाँ लेखेको छ, त पापी होस्, तैँले प्रायश्चित्त गर्नुपर्छ भनेर थर्काउनु हो। उनले एउटा कुरा भनेर हिँडे, त्यो अर्कै कुरा हो। भन्यो कोही भनिहाल्छन्। मसँग आए मलाई हेरेर भने ए हो त्यो ठग हो भने भन्यो भने त मजाले, त्यसो भए हैसै क्या हो, त्यति भनेको छु मैले, हैसै क्या भनेको छु। अब यहाँनिर तपाईँले भनेको कुरो अलिकति असजिलो हुन्छ क्या, कति भनिदिने पाप लाग्ने हो कि फेरि गाली खाइने हो कि, पाप त नलाग्ला, धर्मै होला, धर्म भयो भने गाली खाइयो भने पनि डराइन्छ, गाली खाने हो कि फेरि सबैका तर्फबाट भन्ने पनि हुन्छ। तर भन्न भने नराम्रो देखियो भने भन्दैन हुन्छ भनेर शास्त्रले बताएको छ। तर त्यो रिस फेर्न पनि कसैले भन्छन्, रिस फेर्न भन्यो भने पाप लाग्यो, यथार्थ भनेको छ भने पाप लागेन, पाप लाग्दैन। यथार्थ हो भने पाप लाग्दैन। ए यस्तो यस्तो रहेछ भने त हो। अलिकति एउटै कुरो अहिले हामीहरूले हामी बाहुन यज्ञ गर्नेहरूले हामीले बदमासी चाहिँ गरेका छौँ है। हामीले इमान्दारीसँग हामीले यज्ञ गरेका छैनौँ। अरूले गर्नुभयो होला, म पनि त्यतै हेर्छु। अहिलेको यज्ञ
भने ब्राह्मणहरूले नै गल्ती पनि गर्नुभएको छ।
गऱ्यो हुम्ला नि, किन गर्दिनँ थिएँ र गऱ्यो हुम्ला, मैले जान्दिनँ, गर्छु भनी पनि त गरेको छैन, मलाई जहाँसम्म लाग्छ। तर हामी यो यज्ञ गरेर जुन हिँडेका छौँ, अहिले कथा बाँच गर्ने हिँडेका छौँ, हामीले बाहुनले गल्ती गरेका छौँ। म यति भन्छु, यज्ञ गर्नेहरूले गल्ती गरिरहेछौँ। कहाँ कहाँ गऱ्यौँ कुन गऱ्यौँ म अहिले भन्दिनँ। हामीहरूले अलिअलि ठगेका छौँ हामी बाहुनहरूले, र अरूले पनि यज्ञ गर्ने गराउने भएर हिँडेका छौँ। हामीले पनि गल्ती चाहिँ गरेकै छौँ। कुन हो के हो भनेर अहिले तपाईँले चाहिँ सोध्ने मान्छे आउँदा त्यतिखेर सबैले थाहा पाउँछन्। यो अहिलेको बेला तपाईँले अहिले भनेको छ अलि राम्रो भएको होइन है।
ल, अन्तमा चाहिँ हाम्रो कार्यक्रम हेरेर बस्ने दर्शकवृन्दहरूलाई, आउने पुस्तालाई, युवा पुस्तालाई, हजुरको पुस्तालाई या अलिकति चाहिँ ठिक्कको पुस्तालाई अब के भन्न चाहनुहुन्छ हजुरले आशीर्वचनको रूपमा?
अब यसो भयो, मैले भन्ने कुरो
यो गर्नु यो नगर्नु केही भन्नुपर्ने छ भने भनिदिनुहोस्।
मैले बुझिभएँ। अहिलेका पुस्तालाई भनेर मान्दैनन्, मैले यो कुरो भनिदिन्छु स्पष्टसँग, सही कुरो भनेर पुस्ताले मान्दै मान्दैन।
होइन, म जस्ता पनि त छन् होला नि गुरु, होइन म जस्ता पनि त होलान् नि, हजुरले भनेको मान्ने पनि त होलान् नि भन्ने,
गर्न तपाईँ नबोल्नु अहिले पर्दैन, तिनले त मानिरहेछन्। मैले भने
त्यही पनि नजानेका होलान्, केही केही कुरा सिकाइदिनुहोस् भन्न खोजेको।
ए कति आछन् कति आछन् कति सोध्छन् जान्छन्। तपाईँले भन्यो गुरु ठिक कुरो हो यो, हामीलाई चित्त बुझ्यो भनेर चित्त बुझ्यो भनेर चित्त नबुझाउ, गल्ती भयो मैले भनेपछि खोज अझै पनि भने होइन हजुरले भनेपछि ठिक हुन्छ भने मैले गल्ती पनि भन्न सक्छु बा, हेर है राम्रो छ, अन्त पनि सोध भनिदिन्छु मैले। तर तपाईँले भन्नुभयो अब भन्न त पऱ्यो नि, अहिले मान्दै मान्दैनन्, तर नमाने पनि उनीहरूलाई मैले के भन्छु भने आफ्नो परम्परा, आफ्नो बाबुबाजेले गर्दै आएको कर्म, आफ्नो जसलाई हामीले अर्ग्यानिक भन्छौँ, अर्ग्यानिक सिस्टम नबिगार, हाम्रो परम्परा बाबुबाजेले गर्दै आएको धर्म गर, अर्काको निन्दा नगर। जस्तै अब भन्नै हुन्न, जब मैले गर्न नहुने काम गरेर हिँडिरहेको छन् देखेको छ, के भनिदिने खै, के भनिदिने। अब जस्तै एउटा महिलाहरूले, विधवा महिलाले सेतो लुगा लाउन पर्छ, कपाल कोर्न हुन्न, भैँमा सुत्न पर्छ भनेको छ। मजाले सिन्दुर मात्रै लाछन् कहीँ कहीँ, नत्र भने हातमा राता चुरा लाछन्, साडी लाछन्, राता लाछन्, जम्मै लाछन्, टननन विधवा हुन्, मनपरी लाएर नाचेर हिँडेका छन्। त्यसलाई अब के भन्ने, मान्छे च्यार भने होइन, त्यो उचित हुँदैन।
सबै भने चाहिँ भैँमा सुत्न र कपाल पनि नबाटेर चोखो खाएर मात्रै बसिरहन त अलि नसकिएला। तर त्यो प्रचण्डले भनेको, माओवादीले मारेको बेलामा प्रचण्डले खोलिदिएको, सबै विधवाहरूले रातो लुगा लाउने सिन्दुर लाउने भनेर लगाइदिएर सबैले लाए। अब कसले छेक्ने हो? छेकेरै सकिएन। तपाईँले अहिले सोध्नुभयो मसँग रिसिएलान् कति, रिसिए तापनि अनि विद्यार्थीहरूले गुरुलाई ढोका थुन्ने, पिट्ने, थर्काउने, यो पढा, उसले विद्यार्थीले पढा भनेको पढाएर काम लाइन्छ, जसले जान्दैन त्यसले यसरी पढा भन्छ, गुरुले पढाउन भयो। तर के हो भने चलन यस्तै छ। गुरुहरू पनि अलि के छन् त भने आफ्ना आफ्नै गुटका गुरुहरू बसे विद्यार्थीलाई त्यही किसिमले अपमानित गरे भने विद्यार्थीले पनि भन्न सुहायो। भन्नुको कारण पनि त्यही हो। अहिलेको शिक्षा नीति नै के छ भने आफ्नो आफ्नो पार्टीको उसलाई घुसाउने। अब एउटा भिसी राखिदियो, भिसी उपकुलपति राखिदियो, अर्को थरले भोलिपल्ट त भिसीको ताला लाएर बन्द गरेर जुलुस उठेर दगुर्छन्। किन? अवैध किसिमले त्यहाँ नियुक्ति गरे भयो भने, अवैध किसिमले आफ्नो पार्टीको मान्छे राख्न कसिए भने त्यहाँ त्यो जुलुस उठ्ने भयो। अब अहिले ओली यिनीहरू सरकारले आफ्ना आफ्ना मान्छे न्यायालयमा पनि न्यायाधीश आफ्नै राख्यो भनेर पनि जुलुस उठेका छन्। यस्तो काम राम्रो होइन, त्यस्तो गर्न हुन्न। निष्पक्ष भएर सरकारले पनि निष्पक्ष रूपमा छानबिन गर्नुपर्छ। बाबु हो नि प्रधानमन्त्री राष्ट्रपति भनेको त बाबु एक किसिमले अर्को भाषामा हामीले देवतै हो त्यो। सिधा सादा गल्लेङ्ग्रा मान्छेको त राष्ट्रपति र प्रधानमन्त्री त हाम्रो मुलुकमा त देवतै भयो नि त्यो। त्यसैको हातमा सबै छ नि, त्यसले अन्याय गरिदियो भने सबै मरेनन्। त्यसो भएर त्यो गर्न हुँदैन, सरकारले पनि हुन्न, राजनीति गर्ने उनले पनि हुन्न, सांसदले पनि हुन्न, सब खतम छन् भनेर मैले भन्दिनँ, गर्न हुन्न मात्रै भन्छु। गर्न यस्तो नराम्रो काम गर्न हुन्न, राम्रो गरिदिए निष्पक्षसँग हट्न पऱ्यो, हट्ने हो बरु भनेर राम्रो काम गरून् सांसदहरूले। विद्यार्थीहरूले पनि शुद्ध तरिकाले आफ्ना गुरुहरूमाथि भरिसके निन्दा गर्ने, उत्ताउलो पानाले गुरुको निन्दा गर्ने, पिट्न टक्रिने काम कसैले पनि गर्न हुन्न, गरेको देखिन्छ, गर्न हुँदैन है। त बाबुबाजेको धर्म भनेको मैले एउटा के लिएको भने नुहाइ धुवाइ बाहुन हो, नुहाइ धुवाइ गर्ने, धेरै नुहाउनु सकिएन, बिरामी भइयो भने फेरि गर्न हुन्न। त्यस्तो हाम्रा ऋषिहरूले भनिदिएका छन्, अप्ठ्यारो परेको बेला नगर है, त्यो जम्मै ऊ नगर, जम्मै यस्तो लगाइदिए भनेका छन्। होइन, सजिलो बेला गर पुरै कर्म, असजिलो बेलामा नगर। तपाईँलाई पनि भन्छु, म आफूलाई पनि भन्छु, सबभन्दा ठुलो आफ्नो पुर्खाले गरिआएको कुरो, बाबुबाजेले गरेको नराम्रो त गरेकै छैनन् नि। बाहुन हो भने नुहाइ धुवाइ गर, राम्रो किसिमले होम हाल, महिलाहरूले पनि त्यस्तै किसिमले बदमासी नगर, उत्ताउलोपन नगर। नुहाइ धुवाइ पनि गर्नुपर्छ, शुद्ध पनि हुनुपर्छ। नुहाइ धुवाइले दुईवटा कुरा गर्छ, एउटा शुद्धि ल्याउँछ, अर्को बाहिरतिर वातावरण आफ्नो स्वास्थ्य राम्रो हुन्छ। शरीर एकादशी उपासना भन्छन् नि, झन्झट मान्छन्। डाक्टरहरूले के भनिरहेछन् अहिले, सके एक महिनामा दुई पटक भोकै बस्नु, नसके 15 दिनमा भोकै बस्नु भने अहिले यो हाम्रो उपवासको कुरालाई डाक्टरहरूले त्यसरी व्याख्या गरेका छन् होइन। त्यसले पनि त्यहाँ राम्रो प्रभाव पार्छ। नुहाइ धुवाइ गर्नु, जप तप गर्नु, जप गर्नाले के हुन्छ, मनमा एउटा शुद्धि पूर्व सूर्यतिर फर्क्यो, जप गर्यो, म आँखा चिम्ल्यो, जप गर्यो, जप गर्दा केही कुराहरू भेट्टाउँछ उसले, अनि शुद्धि हुन्छ। त्यसपछि सुस्ता सुस्ता भक्ति आउँछ। गायत्रीमा आउँछ कि शिवजीको मङ्गल पाठ गर्यो कि सबैमा उतापट्टि बल्ल भक्ति आउँछ। भक्ति भनेको त सबभन्दा ठुलो कुरो हो नि फेरि है। भक्ति आउनलाई आचरण राम्रो चाहिन्छ। आचरण पठन्ती शास्त्राणि भवन्ति मूर्खा, शास्त्र धेरै पढे मूर्ख भए। आचारहीन नपुनन्ति वेदा, आचार छैन गतिलो भने त्यसलाई वेद चारै वेद कसिएर पनि तिनीहरूले शुद्ध बनाउन सक्दैनन्। जसरी रावण हुन सकेनन्, रावणले सबै कुरो पढे तर उनी नास्तिक भइदिए। नास्तिक भएको हुनाले उनी मारिन पर्यो है। त्यसो भएको हुनाले अब यो यस किसिमले नास्तिक हुन अझ कहाँसम्म हाम्रो अन्धविश्वास। मैले तपाईँले सोध्नु हो, भन्न मन लागेको थिएन, भनिहाल्छु। हामीहरूले जनै पिसाब गर्दा जनै काँधा आएर अहिलेसम्म नै मैले बिरामी नहुँदा उस्तै आवश्यक अप्ठ्यारो ठाउँ पऱ्यो भने भन्न सकिन्न, सकेसम्म जनै काँधा हालेर मैले गर्छु। र मैले देखेका वर्जन गरेका केटाहरूले जनै हालेन भने काँधा भने गाली गर्छ, यता तँलाई मन्त्र सुना के काम लाग्यो, काँधा हाल्नुपर्छ भन्थे। मैले त्यो भनेर हाल्नै पर्छ भन्ने हिसाबले भनेको थिएँ। तर अहिले के बेलायततिर इटालीतिर देख्नुभयो नि त, ठाउँ ठाउँमा मोबाइलमा पनि देख्नुभयो, काना जेउरो बेलायतमा पिसाब गर्न दिशा गर्न गयो भने उहाँको जेउरो तानेर काना बेरेर दिशा गर्ने पिसाब गर्न टुक्रुस्स बसालेर लगाइरहेछन् अहिले विज्ञानले बल्ल। किन त त्यो लोतीले पिसाब खोल्छ दिशा खोल्छ भनेर लगाइरहेछन् भनेका छन् है। दिशा पिसाब त्यो रहेछ भन्ने कुरा मलाई पनि सन्तोष भयो है। त्यो दिशा पिसाब गराउनलाई छैन, त्यहाँ जेउरो सेउरो पाइएन भने कान तानेर दिशा पिसाब गर्नु अरे क्या, कान तानेर, त्यसो भयो भने ठिक हुन्छ भनेको छ। विज्ञानले जे कुरो खोजिरहेछ अहिले हाम्रा ऋषि महर्षिहरूले पुरा गरेर थुपारेर छोडेका हुन्। खोज्न र पत्याउन दुईवटा कुरो दुःख भयो, खोज्न दुःख भयो अनि पत्याउन दुःख भएछ। त्यस्तो कुरो अहिलेको समाजले नगरोस्, म हात जोड्छु सबैलाई।
हस्,
तपाईँले सोध्नुभयो मेरो भन्ने धेरै थोरै यस्तै भयो।
धेरै धेरै धन्यवाद गुरुदेव।
ल।
The Secrets of Life with Subas Agam.